क्याम्प साहबको खुट्टा चाहिँ हाम्रो तेजबहादुर भन्ने मेरै जिपिएमजी टिमको कमान्डर थियो, उहाँले नै भन्नुभएको थियो क्याम्प साहबको खुट्टा त यहाँ रहेछ भनेर भन्नुभयो। क्याम्प साहबको खुट्टा त्यहाँबाट फोटी हानेर त्यो पोस्टै उडाइदिएछ। एउटा ग्रेनेड पड्केर हातै ऊ थियो, त्यो भएर मन्डीमा यसरी चारतिर हाल्दै यसरी उचाल्दै मन्डीसँगै लगेर अथवा सिलिङ ब्यागभित्र हालेर सिलिङ ब्यागै उचालेर हेलिकप्टरमा हाल्यौँ। हामी आएर त्यहाँ 55 जनाको चाहिँ हामीले चाहिँ त्यहाँको लास निकाल्यौँ। भनौँ न त्यो बुलेट प्रुफ भन्ने हिसाबले नि त्यो अगाडि पठाएको जस्तो लाग्यो। त्यो चाहिँ पऱ्यो यस्तो भनेर एकदम चित्त दुखाइबक्स्यो। दुईजना हल्साहरू त्यहीँ अब बितिबक्स्यो। म चाहिँ हत्तनापत्ता त्यो कुना कुना गर्दै जाँदाखेरि फ्याटै अब उताना परेर बसेको देख्यो, तल भुवाङ परेको मान्छेहरू नि अब त्यो भित्रको नै अब त्यो भित्रै करिब करिब 32-33 वर्षको मान्छे पनि भोलिपल्ट फेला पार्यो।
भने
लोकेन्द्र हल्साब र दिपक हल्साबको चाहिँ त्यो फेरेट कारहरू अगाडि गयो, अलिक उता जाने बित्तिकै माइनमा परेर चाहिँ अब पुरै अब फेरेट कारहरू अब ध्वस्त भयो। शेर्पा सर अगाडि म पछि थियो, त्यो डोरीमा समातेर हिलेरी स्टेप पुग्ने बेलामा त्यो एभलान्च चाइनातिर यत्रो एभलान्च झऱ्यो कि त्यो डोरीमा समातेको छैन, उतापट्टिको त्यो डोरीले त्यो आइस बार भन्छ पिकेट जस्तो हुन्छ, त्यो नै झ्याट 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 यसो हल्लेर त्यो त पहिरो झर्दाखेरि तेन्जिङ दाइ र म त थरर खाथी त्यो भइहाल्नु भयो। त्यसपछि अब त्यो लास रेस्क्यु गरेर डेड बडी निकालेर अनि त्यहीँनिर त्यो पिकेटमा चाहिँ फेरि त्यो एभलान्चहरू आउँदाखेरि हिम पहिरोहरू आउँदाखेरि क्राबासमा फेरि छिर्ला भनेर त्यो पिकेटमै साथीको लास चाहिँ त्यहीँ बाँधिराख्यौँ।
आदरणीय महानुभावहरू नमस्कार। हामी सिपाहीका गाथा सिपाहीका कथा लिएर उपस्थित भएका छौँ। आज हामीले एक साहसी सैनिकको कथा लिएर आएका छौँ। उहाँ होइसिन्छ माउसे श्रीबहादुर तामाङ। नेपाली सेनाको प्रतिष्ठित फर्स्ट फाइभ टप फाइभ पल्टन अर्थात् सबुज गणका माउसे रहनुभएका उहाँले आफ्नो जीवनलाई देश र जनताको सेवामा समर्पित गर्नुभएको छ। उहाँ दाङ आक्रमणको लगत्तै परिचालन हुनुभयो, जसमा पहिलो पटक भएको ऐतिहासिक फ्यारेट कार एम्बुससम्म उहाँको उपस्थिति सधैँ साहस र वीरताको परिचय दिएको छ। फ्यारेट कार अर्थात् हल्का तर शक्तिशाली बख्तरबन्द सैनिक गाडी हो, जसलाई युद्ध मैदानमा सैनिकहरूलाई ढाल र बल दिने उद्देश्यले प्रयोग गरिन्छ। पहिलो पटक र अन्तिम पटक त्यही दाङमा घटना भएको थियो। साथै अछामको भिडन्तमा सपोर्टमा पनि जानुभयो र अछाम घटनाका जति पनि हल्लाहरू थिए ती हल्लाहरूलाई उहाँले प्रत्यक्ष रूपमा देख्नुभएकोले उहाँले त्यसबारेमा पनि बोल्नुभएको छ। उहाँको यात्रा यतिमै सीमित भएन। 2003 मे 29 अर्थात् सगरमाथा आरोहणको गोल्डेन जुब्लीमा नेपाल भारत संयुक्त सैनिक आरोहण टोली सगरमाथाको आरोहण गर्ने क्रममा उहाँ पनि त्यसको सदस्य हुनुभएको छ र विश्वकै सर्वोच्च शिखरमा पाइला टेकेर नेपाली सेनाको गौरवमय इतिहासलाई अझ उजागर गर्नुभएको छ। श्रीबहादुर तामाङ केवल एक सैनिक मात्र नभएर उहाँको साहस, समर्पण र राष्ट्रप्रेमको प्रतीक हुनुहुन्छ। उहाँको जीवनकथा प्रत्येक नेपालीका लागि प्रेरणा हो, जसले हामीलाई कठिनाइमा पनि दृढता र आत्मबल कायम गर्न सन्देश दिन्छ। उहाँलाई स्वागत गरौँ। माउसे साहब, यहाँलाई स्वागत छ। सलाम।
सलाम सर।
यहाँलाई सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा स्वागत छ।
Thank you sir.
यहाँ चाहिँ एउटा पल्टनको मेरुदण्ड सिपाहीदेखि माउसे मानार्थ उपसेनानी, यहाँलाई सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा स्वागत छ। यहाँको छोटो परिचय।
मेरो नाम श्रीबहादुर तामाङ, भोपो मानार्थ उपसेनानी, श्री सबुजगणबाट रिटायर भएको। मेरो घर गोकुलगङ्गा 1 रामेछाप, हाल गोकर्णेश्वर 8 काठमाडौँ नारायणटार।
हजुर, यहाँले एउटा लामो समय पल्टनमा बिताइबक्स्यो। सबैभन्दा पहिला आर्मी चाहिँ हुनलाई कसरी, केले प्रेरणा दियो अथवा कसरी आर्मी भइस्यो, थोरै ब्याकग्राउन्ड।
मेरो चाहिँ पहिला राणाकालमा मेरो जिजुबुवाहरू राणाकालमा चाहिँ उहाँ ठोसे फलाम खानीको चाहिँ जमदार साहब भनेर पठाइबक्सेको रहेछ। त्यसपछि त्यो जमदार साहबको कहानी कथाहरू बुवाहरूले भनेको सुन्थेँ। अब जिजुबुवाहरूलाई त मैले भेटिनँ। त्यसपछि मेरो कान्छा बाजे चाहिँ ब्रिटिस लाहुरे भएर, ब्रिटिस आर्मी भएर दोस्रो विश्वयुद्धमा जापानमा 4 वर्ष थुनेर काजक्रिया गरेर स्वर्गीय भइबक्स्यो भनेर काजक्रिया गरेर 4 वर्षपछि 22 जना भरियाहरू लिएर आएको त्यो कथा पनि मैले कहानीहरू सुनेँ। त्यही भएर लाहुरे हुनको लागि चाहिँ एकदम तालिम गरेर हिँडेँ। अनि ब्रिटिस लाहुरे नभएपछि यता नेपाली सेनामा चाहिँ म भर्ती भएँ, तत्कालीन शाही नेपाली सेना।
ए, यहाँले चाहिँ ब्रिटिस लाहुरे पनि कोसिस गरिस्यो?
हजुर, मैले त्यो ट्राई गरेँ।
एकदम रमाइलो कहानी रहेछ। उहाँको चाहिँ काजक्रिया भइसकेपछि फेरि आइबक्स्यो पछि।
हजुर, मेरो कान्छा बाजेको चाहिँ स्वर्गीय भइबक्सीपछि दुई भाइ अङ्कलहरू होइसिन्थ्यो, अनि दुई बहिनी फुपूहरू होइसिन्थ्यो। अनि त्यसपछि चाहिँ त्यो काजक्रिया गरिसकेपछि 22 जना भरिया ल्याएर त्यतिखेर चाहिँ बाजे चाहिँ फेरि जापानबाट सहरी भयो छोडेर। अनि 2060 सालमा अनि फुपू र काकाहरूले करिब करिब 14 लाख रुपियाँ पैसा चाहिँ फेरि त्यो जापान सरकारले थुनेको हुनाले चाहिँ जङ्गी कैदी बनाएको हुनाले चाहिँ त्यत्रो पैसा पनि पाइबक्स्यो।
भनेपछि यहाँ त लाउरेको एउटा लिगेसी, लाउरेको खानदान पहिल्यैदेखि नै त्यतातिर त्यहाँ भएको कारणले यहाँलाई चाहिँ मोटिभेसन दियो र आर्मी भइसक्यो।
हजुर।
त्यस पछाडि यहाँको भर्ना छनौट कहाँ भयो, कसरी?
मेरो चाहिँ 2051 सालमा मेरो बुवा चाहिँ ठेक्कापट्टा गरिसिन्थ्यो, दाइ र बुवा। दाईको चाहिँ कम्पनी थियो रम्बुली कालीदेवी निर्माण सेवा भन्ने। म किर्नेटार हिमाल हाइड्रोमा चाहिँ डाँडा खर्कामा एडी नम्बर 5 मा चाहिँ हामी त्यहाँनिर ठेक्कापट्टा गर्थ्यौँ। म चाहिँ अब त्यो लेबरहरूलाई यसो कन्ट्रोल गर्ने, उनीहरूसँग ढुङ्गा माटो दिने त्यो काम गर्थ्यौँ। अनि त्यसपछि त्यहाँनिर चाहिँ जलस्रोत राज्यमन्त्री त्यतिखेर लक्ष्मण प्रसाद घिमिरेले चाहिँ के के भएर त्यो हाइड्रो पावर बन्द गरेपछि रामेछापमा भर्ना खुलेको भन्ने कुरा थाहा भएँ। म चाहिँ रामेछापमा रणशेर गणमा 51 सालमा गएर त्यहाँ भर्ना भएर अनि यहाँ छाउनीमा ल्याएर छाउनीबाट चाहिँ म सिलेक्सन भएर त्रिशुलीमा गएर नम्बर 1 सैन्य तालिम गुल्मामा तालिम गरेर श्री सबुज गण चाहिँ सिंहदरबारमा चाहिँ कार्यरत भएँ। र मलाई त्यतिखेर भर्ना छनौट गर्ने हाल महासेना अवकाश प्राप्त महासेनानी रूपक अधिकारी कर्सा पनि सबुजगणकै होइसिँदो रहेछ। पछि चाहिँ हाम्रो धेरै राम्रो चिनजान पनि भयो, अहिलेसम्म सम्पर्कमा हुनुहुन्छ। उहाँ कर्सापलाई नै म धेरै धेरै धन्यवाद तथा सलाम टक्राउन चाहन्छु। सायद कर्सापले त्यतिखेर मलाई भर्ना नगरिसके भए यो ठाउँमा आउँदैन थियो होला,
आजको यत्रो मानार्थ उपसेनानीको यात्रा पुरा हुन्थेन होला।
हुँदैन थियो होला सायद।
हजुर। त्यस पछाडि पहिलाको तालिम कस्तो थियो? अब पछि त यहाँले चाहिँ सुरुदेखि सङ्कटकालभन्दा पहिलाको हुँदै सङ्कटकालसम्मको देखिबक्स्यो, अनि पहिलाको कस्तो थियो फरक चाहिँ?
पहिलाको तालिम चाहिँ अब अलिक मान्छेले चाहिँ गाह्रो भन्थ्यो। हामी चाहिँ त्यतिखेर हुन त रासन स्केल चाहिँ डबल रासन स्केल हुन्थ्यो। अहिले चाहिँ अब अहिलेको सैन्यहरूलाई चाहिँ विभिन्न खालको अब डाइटहरू नेपाल सरकारबाट भनौँ न आर्मीले नै दिने चलन छ। हाम्रो पालामा चाहिँ क्यान्टिन भनेको नि जानु पाउँदैन थियो, टाइम एकदम सर्ट टाइम हुन्थ्यो। अब बिदाको दिन भन्ने क्यान्टिन जाने, त्यतिखेर चाहिँ अब क्यान्टिन गएर खानु पाउने यताउता थिएन। तर त्यतिखेरकै रासन पानीले हामीलाई चाहिँ प्रशस्त पुग्थ्यो र त्यतिखेरको त्यो पानी राम्रो, त्यतिखेरको त्यो अर्ग्यानिक खानाहरू भएर होला त्यस्तो डाइटहरू खानुपर्ने चाहिँ थिएन,
तालिम चाहिँ त्यस्तो एक्स्ट्रा खान पर्ने आवश्यक भएन।
भएन। हजुर,
त्यस पछाडि यहाँ तालिम सकाएपछि आफ्नो सबुजगढमा आइसक्यो, कस्तो थियो त्यतिखेरको अवस्था?
त्यतिखेर अब पुरानो पल्टन 5वटा फर्स्ट 5 टप 5 भनेर तत्कालीन गणपति कञ्चन कृष्ण बस्नेत कर्सापले भनिसिन्थ्यो, हाल महासेनानी भइसिन्छ। कर्साप गणपति नियुक्ति भई बक्सीपछि सबुजगणमा म पनि सुबेदार मेजर भएँ। र त्यतिखेर चाहिँ नि फर्स्ट 5 टप 5 पल्टनमा आइसकेपछि अब पुरानो पल्टन, पुरानो संस्कार, अब रेगुलेसन, पल्टनको संस्कारहरू आफ्नो आफ्नो संस्कृतिहरू हुने रहेछ। अब त्यो कति दाईहरूले पुरानो मान्छेहरूले सिकाउनु भयो। त्यतिखेर किङ्स ब्यानर भन्ने हुन्थ्यो पल्टन पल्टनको कम्पिटिसन, र 2 माइल दौडमा चाहिँ हामीलाई निकालिबक्स्यो। म चाहिँ 2 माइल दौड अब दौडिन्थेँ, त्यो टिममा राम्रो छिर्थ्यो। त्यतिखेर 14 मिनटभित्र छिर्नुपर्ने हुन्थ्यो। अनि सिंहदरबारबाट चाहिँ सिलेक्सन गर्दै गर्दै हामीलाई चाहिँ 104जना गुल्माले लगेर म 7 दोपटबाट धोबीघाटसम्म दौड हुन्थ्यो। त्यहाँ भएको हुनाले मैले चाहिँ अब सबैबाट रेस्पोन्स पाएँ, सबैले मलाई चिन्ने मौका पायो।
भनेको यहाँ चाहिँ त्यसै कारणले गर्दा यहाँको धेरै माथि भनौँ न संसारको सबैभन्दा अग्लो सगरमाथाको चुचुरोसम्म पुग्ने यात्रा सुरु भयो दौडदेखि।
हजुर, त्यहीबाट नै हो सायद। त्यसपछि पल्टन चाहिँ अब सिंहदरबारबाट चाहिँ हामी चितवन राष्ट्रिय निकुञ्ज नेसनल पार्कमा ड्युटीमा तैनात भयो। तैनात भएपछि हामी चाहिँ अब निकुञ्जको ड्युटी भयौँ र 18 महिनापछि चाहिँ हामी बुटवलमा गयौँ। बुटवलमा गएपछि माउन्टेन वारफेयर कोर्स भन्ने आउने रहेछ। माउन्टेन वारफेयर कोर्समा जानको लागि चाहिँ अब हामी चाहिँ अलिक जुनियर जुनियरै भयौँ, 4-5 वर्ष त जाहिर भइसकेको थियो, नपाउने। अनि टिकाराम भट्ट कर्सा तत्कालीन गणपति पछि अवकाश प्राप्त सहायक रथी भइबक्सिन्थ्यो, उहाँले चाहिँ दौड सिलेक्सन गरेर पठाउने फेरि म चाहिँ अब 5जना जानेमा धेरै थियो दौडिनु त, अनि म एक नम्बरमा नाम्ने फर्स्ट भएर चाहिँ म दौडिन गएको। दौडेर अनि माउन्टेन वारफेयर कोर्समा गयो। माउन्टेन वारफेयर कोर्समा नि राम्रै भइरहेको थियो। लास्टमा चाहिँ अब लास्ट डे चाहिँ त्यहाँनिर चाहिँ अब अलिक खेलबाटमा चाहिँ पऱ्यो र सेकेन्ड बनायो मलाई चाहिँ। त्यही पनि पछि अब एडभान्स र बेसिकमा, एडभान्समा बेसिकमा सेकेन्ड र एडभान्समा नि सेकेन्डै भयो। त्यसपछि सगरमाथा आरोहण गर्नको लागि मलाई सङ्कटकालको बेलामा बोलायो। म चाहिँ त्यो सगरमाथा आरोहणमा जानुभन्दा अगाडि हामी चाहिँ नि देशमा मङ्सिर 2058 साल मङ्सिर 8 गते दाङ ब्यारेक हानिसकेपछि तत्कालीन भगवती प्रसाद गुल्मालाई तत्कालीन आतङ्ककारी माओवादीहरूले आक्रमण गरिसके, ब्यारेक आक्रमण गरिसकेपछि सबुज गण र कार्यदल गण, कार्यदल गुल्मा भनेर थियो, सबुज गणमै तालिम गरिरहेको थियो बुटवल रामनगरमा। त्यतिखेर चाहिँ प्रकाश देउजा जर साहब चाहिँ तत्कालीन क्याम्प साहब भइसिन्थ्यो र एकजना गुल्मापति मेसा भइसिन्थ्यो, सूर्य थामा जस्तो लाग्छ त्यतिखेर। त्यो ऊ चाहिँ भने सूर्य थामा सर र हामीहरू चाहिँ स्पेसल फोर्सको सरहरू र सबुज गणको एउटा कम्पनी चाहिँ दाङ हान्ने भनेर गयो। अनि लाइभ पल्टन मुभ भयो। हामी चाहिँ पछि सपोर्ट ग्रुप जानुपर्ने भनेर 81 जिपिएमजी र अनि 40 मिमी लिएर जाने भएर हामी चाहिँ दाङमा होलेरी जाने भनेर चाहिँ हामीलाई चाहिँ होलेरी होलेरी भन्थ्यो। अनि होलेरी जाने भनेर चाहिँ हामी दाङमा मुभ भयौँ र दाङमा गएर चाहिँ हामी त्यहाँ धेरै बेर धेरै दिनहरू त्यतै यता र उता पोटल जाने के गर्ने चेक पोइन्ट थाप्ने गरेर अलमल भयौँ। त्यतिखेर हाम्रो कमान्डर चाहिँ चन्द्रे मल्ल भन्ने तत्कालीन जमसा हुनुहुन्थ्यो। पछि समरजित गुल्माबाट शिशु साहब भएर रिटायर भइबक्स्यो।
यहाँको चाहिँ सबभन्दा पहिला, किनकि हामी इम्पोर्टेन्ट पोइन्टमा छौँ, जब 2058 साल मङ्सिर 8 गतेको जुन दाङ ब्यारेक आक्रमण होइन, त्यतिखेर चाहिँ हजुर त्यहीँ गइबक्स्यो पहिलो मुभमा।
दाङ ब्यारेकमा चाहिँ पहिला अजय दल गुल्मा थियो, त्यतिखेर चाहिँ कार्यदल भन्थ्यो। त्यो अजय दल गुल्मा र सबुज गणको एउटा कम्पनी मुभ भएर गयो। गएपछि त्यसमा चाहिँ सपोर्टिङ हतियारहरू नलगेपछि पछि सपोर्टिङ हतियार 81 जिपिएमजी र 40 mm 40 मिलिमिटर बोकेर जाने भएपछि चन्द्री मल्ल जमसाको कमान चाहिँ हामी दाङ गयौँ।
40 mm हजुर गइसक्यो?
हजुर।
के दर्जा भइसिन्थ्यो त्यति?
म त्यतिखेर लेसनाइ थिएँ।
हजुर।
अनि हामी चाहिँ जानुपर्ने होलेरी, तर त्यहाँबाट हेलिकप्टरले नलाने भएर त्यतै पटल सटल गर्ने भएर बस्यौँ। र त्यहीँ बस्दा बस्दा पछि अनि त्यो कपुरकोटको भिडन्त
भयो।
भयो। त्यो भयो करिब 24 गते जस्तो लाग्छ मङ्सिरको 24 गते राति चाहिँ। अनि त्यहाँबाट चाहिँ हामीलाई करिब करिब 10:30 बजीतिर दुईवटा स्काउट कार भन्थ्यो, स्काउट कारको फेरेट कारहरू दुईवटा र हाम्रो त्यो सबै टोली सपोर्टिङ टोली र खड्ग दल गुल्माको 20-25 जना टोली गरेर हामीलाई करिब करिब 35 जना जति टोली, एउटा सेमु, दुईवटा ट्रक र दुईवटा फेरेट कार लिएर चाहिँ हामीलाई चाहिँ कपुरकोट एट्याक गर्दाखेरि त्यहाँको चाहिँ त्यहाँबाट चाहिँ दाङ हुँदै गएर चाहिँ त्यो कच्ची बाटो गएर चाहिँ त्यहाँनिर ब्लक गर्ने लखेट्ने अब भनेर ब्लक गर्ने भनेर राति नै पठायौँ। पठाउँदाखेरि दाङको चाहिँ राम्री भन्ने ठाउँमा गएपछि चाहिँ एकजना सुसाबको चाहिँ स्काउट कारको सुसाबको चाहिँ फेरेट कार अगाडि थियो, उसकोमा चाहिँ हेलोजिन लाइट रहन्छ। अनि त्यो ठ्याक्कै मोडमा पुग्ने बित्तिकै सुसाबको चाहिँ फेरेट कार पछि भएपछि लोकेन्द्र हलसाब र दिपक हलसाब भन्थ्यो, हामीले नि त्यहीँ गएर मात्रै चिनेको। फेरि लोकेन्द्र हलसाब र दिपक हलसाबको चाहिँ त्यो फेरेट कारहरू अगाडि गयो, अलिक उता जाने बित्तिकै माइनमा परेर चाहिँ अब पुरै अब फेरेट कारहरू अब ध्वस्त भयो। अनि अन्धाधुन्द अब त्यहाँबाट फायर आयो, हामीले नि गोली अन्धाधुन्द हान्यौँ, 40 मिटर पनि हान्यौँ, म जिपिएमजी पनि थिएँ, माथि माथि डाँडामा हान्यौँ। र त्यहाँनिर पछि स्विप गर्दाखेरि चाहिँ एकजना करिब करिब 32-33 वर्षको मान्छे पनि भोलिपल्ट फेला पार्यौँ।
भनेको पहिलोचोटि होला फेरेट कार, त्यहाँबाट भन्दा पछाडि अगाडि त त्यस्तो घटना थिएन, त्यो पहिलो सुरु पनि भयो सायद, त्योभन्दा पछाडि फेरेट परेन।
फेरेट परेन नि होला। त्यतिखेर तत्कालीन सहसेनानी क्याप्टेन साहब जैसन शमशेर राणा क्याम्प साहब भइसिने रहेछ। भोलिपल्ट चाहिँ उहाँले भनिबक्सेको थियो, अब किन्नै सक्दैन यो चाहिँ पऱ्यो यस्तो भनेर एकदम चित्त दुखाइबक्स्यो। दुईजना हलसाबहरू त्यहीँ अब बितिबक्स्यो, वीरगति प्राप्त
त्यो फ्यारेटमै
गरिबक्स्यो। हजुर।
त्यही त, कस्तो भनेको हजुर चाहिँ त्यहाँभन्दा पहिला थोरै मैले चाहिँ अरू हजुर त्यहाँ दाङको लागि गइसकेपछि त्यहाँ के के भयो हजुर? त्यहाँ बसिसकेपछि माथि जानु त जानुपर्ने माथि हो, तर दाङमै बसिबस्यो नि पहिला जाँदाखेरि सपोर्ट जाँदाखेरि तलतिर कता कता के के भयो काम चाहिँ त?
त्यहाँ चाहिँ अब त्यस्तै भयो, अब धेरै अब पटोल जाने आउने, अब चेक पोइन्ट थाप्ने, त्यस्तै नर्मल काम चल्यो। र हामीलाई लानुपर्ने चाहिँ होलेरी, हाम्रो पल्टन चाहिँ टिका भट्ट कर्सापको कमानमा गइबक्सेको थियो माथि। त्यसपछि त्यहाँनिर चाहिँ अब त्यो सपोर्टिङ हतियार टोली चाहिँ हामी जानुपर्ने, तर त्यहाँ चाहिँ के नमिलेर चाहिँ अब हामी नै त्यहीँ इन्गेज भएको हुनाले मङ्सिर 24 गते चाहिँ त्यहाँ एट्याक हुँदाखेरि चाहिँ हामीलाई त्यसरी थप फौज पठाएको कपुरकोटको लागि र त्यहाँ माइनमा पऱ्यौँ।
कस्तो लाग्यो सुरुमा? त्योभन्दा पहिला आर्मीलाई एट्याक गरेको थिएन माओवादीले, सुरुमा अब हामीलाई पनि आर्मीलाई हान्यो भने चाहिँ कस्तो लाग्यो किसिमको, अब जाँदैछौँ अपरेसनमा जाँदैछौँ भन्दाखेरि?
त्यतिखेर त एकदम रहर जस्तो कहिले जाउँला, we are ready for battle होइन, हामी लडाइँ चाहन्छौँ, लडाइँ उनीहरूले चाहेपछि हामी नि लडाइँ त गर्न चाहन्छौँ भन्ने हिसाबले चाहिँ हामी गएको। हामी त पहिला गएको होइन, उनीहरूै खोज्दै आएको हुनाले बाहिरकै एट्याक गरेपछि त हामीले त देशको लागि तत्कालीन त देश र नरेश, देश र राज जनताको लागि भनेर जाहिर खाएको हुनाले नुनको सोझो गर्नको लागि हामी चाहिँ एकदम आतुर भएर म आफै जान्छु भनेर गएको जिपिएमजीमा
जोसका साथ निस्किस्यो।
जोसका साथ निस्केको।
अनि कस्तो लाग्यो सुरुमा? त्यो फ्यारेट त भनेको त अब फ्यारेटबाटै गोली हान्नु मिल्ने, माथि सबै फ्याट हुन्छ नि होइन त्यो गाडीको त।
हजुर,
त्यस्तो भइसकेपछि कस्तो लाग्यो अब फ्यारेट नै पनि गयो भनेर एक किसिमको डिमोराल हुने, अब लो मोराल हुने कस्तो खालको भयो?
त्यो चाहिँ पहिला थाहा भएन, फेरेटै गएन, माइनमा पड्यो, माइन पड्क्यो। त्यसपछि अन्धाधुन्द गोली हानेपछि हामी नै आडमा गएर गोली हान्यौँ। र पछि हाम्रै पल्टनको एकजना नायक उस्ताद हुनुहुन्थ्यो बालकृष्ण गौतम सर, उहाँ चाहिँ अहिले जमसाबाट रिटायर हुनुभयो, पूर्व झापाको हुनुहुन्छ। उहाँ र म चाहिँ हतनापत्ता त्यो कुना कुना गर्दै जाँदाखेरि फ्याटै अब उताना परेर बसेको देख्यो, तल भुवाङ परेको मान्छेहरू नि अब त्यो भित्रको नै अब त्यो भित्रै कोही कोही त्यो टरेट समातेको समातेको हुन्छ, अब त्यो टरेट 360 डिग्री घुम्ने, अब निश्चित टार्गेट भएको त्यसले फायर गर्ने त घुमेर, अब त्यो राति माइनमा पऱ्यो। तर त्यस्तो मोरल डाउन हुने त भएन, हामी त एग्रेसिभमा अब पऱ्यो भने झन् एकदम एग्रेसिभमा आयो। अब गोर्खालीको रगत तात्यो भन्छ नि, हुन त अब हाम्रै दाजुभाइ हो, तैपनि त्यतिखेर समयमा अब आफ्नै मान्छे ऊ भएपछि त अब मार्न आएपछि त हामीले नि अब त्यो त गर्नु परिहाल्यो, आफूलाई मार्छ।
मार्न आएपछि त आयो। ओहो, त्यो यहाँले त देख्नुभयो फ्यारेटलाई, त्यो कस्तो त्यो त्यत्रो माइन भनेको माइन पोटेटिभ केही हुँदो रहेछ त्यसको, पड्के उडाइदिँदो रहेछ मुनिहरू भङ पारिदिएछ।
त्यो तल परेपछि भङ्गै पार्ने रहेछ। पछि अब त्यो देख्यौँ हामीले नै रेस्क्यु गरेर ल्यायौँ। र त्यो पछि दिउँसो बिहान पख उज्यालो, त्यतिखेर त रातिको समय हो, उज्यालो पख चाहिँ अनि त्यो दिपक हलसाब र लोकेन्द्र हलसाब जुन वीरगति प्राप्त गर्नुभएको थियो उहाँहरूको लास चाहिँ ल्याएर तल तुलसीपुर एयरपोर्टमा त्यतिखेर बाटोकाजको हिक्मत चन्द भन्ने कर्सा भइसिन्थ्यो। अब त्यतिखेर हामीले चिनजानी भएन, अब त्यो हामी र कर्साबाट लिङ्क भने सायद मसी कर्सा हो कि प्रोसे कर्सा भयो, हिक्मत चन्द कर्सा बाटो काजको तुलसीपुर एयरपोर्टमा रहेछ। अनि उहाँले गएर स्काई ट्रक बोलाएर स्काई ट्रकमै त्यो लास पनि पठाउने रेस्क्यु पनि हामीले नै गरेको हौँ।
हाम्रो कति फ्यारेटहरू दुईवटा थियो कि एउटा
दुईवटा फेरेट कार गएको, तर सुसाबको चाहिँ अगाडि थियो, हेलोजिन छैन भनेर अनि पछाडि सरेर हलसाबको चाहिँ हेलोजिन भएको पठाएको, दुईजनै बित्नुभयो हलसाबहरू, दुईजनै वीरगति प्राप्त।
पछाडि सर भनेको सुसाबको चाहिँ जोगियो,
सुसाबको चाहिँ त्यही टर्निङमा जाने बित्तिकै हेलोजिन नभएर ब्याक भयो, ब्याक भन्दा मतलब पछि बस्यो, दुईजना अगाडि, दुईवटा अगाडि जाँदाखेरि ऊ अगाडि गएको, उनीहरू अब त्यो उनीहरू संजोग भने के भने सायद सुसाबले यो कार्यक्रम हेर्नु भन्छ भने त्यतिखेर त मलाई त चिन्नुहुन्न थियो होला, मैले पनि सुसाबलाई चिन्दिनँ, तर यदि यो हेर्नुभयो भने सुसाबले नि एकचोटि हो भन्नुहुन्छ होला, भगवान् म बचेँ भन्नुहुन्छ होला।
ब्याक भयो, साइड छोडिदियो, उसलाई अगाडि गयो भनेको के भन्ने हो त्यसलाई, संयोग भनौँ कि के भनेको।
त्यतिखेर गोलीहरू नि पड्केको, त्यो भित्रको ग्रेनेडहरू पड्केको, त्यो सबै पड्किँदो रहेछ नि त्यो उनै भइसकेपछि, त्यो पड्की विस्फोटमा परेपछि त माइनमा परेपछि।
भनेपछि उल्टो क्षति भयो झन्, जस्तो कि त्यो भित्र भएका फ्यारेटमा भएका हाम्रो सामान पनि पड्क्यो।
हजुर, अलिअलि एमुनेसनहरू भनौँ न, त्यो एमुनेसनहरू नि पड्केको।
विस्फोट। हजुरले आवाज सुनिसक्यो कि के थियो, नजिकै थियो कि कता थियो?
नजिकै अब सँगै कन्भे हिँड्दाखेरि राति त अब सँगसँगै थियो नि त, हामी त सँगसँगै थियो, ग्याप भनेको त्यही अब 15-20 मिटरको जम्मा त्यति ग्यापमा थियौँ।
ओहो, जम्मा पहिला हाम्रो अरू गाडी नलगाएर फ्यारेटै लगाइयो, फ्यारेट भनेको विशेष गरी
त्यो माइन अब भनौँ न त्यो बुलेट प्रुफ भन्ने हिसाबले नि त्यो अगाडि पठाएको जस्तो लाग्यो पहिला सुरुमा।
पहिला सुरुमा त अब त्यो यो यस्तो खालको छ सोचियो होला, किनकि एमपिभीहरू आउँछ नि, त्यो त्यस्तै सोचियो होला त्यसलाई आयो।
हजुर, सोचियो। हजुर हजुर हजुर, एमपिभी त पछि आएको हो। हजुर, त्यो पनि।
अब पहिला चाहिँ त्यो पनि त्यस्तै खालको हो भनेर सोचियो होला।
हजुर हजुर,
अनि त्यस पछाडि त्यहाँ गइसकेपछि ठ्याक्कै त्यही टर्निङमा आउँदा सुसाबको चाहिँ रोकियो, साइड दियो, हिलाजिल्ला छैन भनेर।
हजुर, छैन भनेर पछि थाहा भयो। त्यो पनि फेरमा परेपछि सुसाबको चाहिँ कसरी पछि बस्यो, त्यो अगाडि गएको चाहिँ कसरी भन्दाखेरि हेलोजिन नभएर भनेर पछि थाहा भयो हामीलाई त।
त्यो पछि त्यस पछाडि के गरियो? त्यो फ्यारेडलाई चाहिँ सुरक्षित ब्याक भयो कि अगाडि जाने कुरो त भएन कि गयो गयो माथि?
त्यो अगाडि त जाने कुरै भएन त्यहाँ त, त्यो कच्ची बाटो त्यहाँ पर्ने बित्तिकै हामी त त्यहीँ इन्गेज भयौँ, चारैतिर फायर आउने अनि हामी फायर गर्ने, रातभरि नै फायर गर्दै बस्यौँ। र पछि अब भोलिपल्ट चाहिँ हलसाबहरूलाई चाहिँ त्यो दुईजना वीरगति प्राप्त हलसाबहरूलाई चाहिँ पछि ल्यायौँ।
हाम्रो अरू त क्षति भएन त्यति
अरू त क्षति भएन, हाम्रो चाहिँ एकजना चाहिँ अब त्यो माओवादी चाहिँ हामीले भनौँ त्यतिखेरको हजुर उनीहरूले बोकेर लगिहाल्यो रातिको समयमा उनीहरू त्यही हजुर, त्यही पनि उनीहरू सेफ ठाउँमा बसेको, अब एम्बुसमा पारेको।
उता अरू त बोकेर लगिहाल्यो होला उनीहरूले, बोकेर कुदाइहाल्छन्, त्यही छुटेको चाहिँ फेला पऱ्यो एउटा। एम्बुसमा पारेर त सकियो।
हजुर,
तर एम्बुसमा पनि त्यही बाहेक हाम्रो टोली चाहिँ सबै सुरक्षित हुनु नै ठुलो कुरा हो त्यो चाहिँ।
सकुशल। हजुर हजुर,
किन भन्दा कति समय फायर गरिबक्स्यो यहाँहरूले चाहिँ, कति लामो समय त्यो भइसकेको छ?
हामी त त्यहाँ त अब भिडन्त त धेरै भयौँ, तर पछि त अब गोली कन्ट्रोल गर्ने भयो, त्यतिकै आडमा बस्दै एक दुई राउन्ड एक दुई राउन्ड मात्रै भनौँ न फायर गर्ने भयो, रातभरि नै भयो।
रातभरि नै भयो कि बिहान उज्यालो भइसकेपछि मात्रै?
हजुर, तिनीहरू सबै भागे।
त्यसपछि हजुर, त्यस पछाडि अब के भयो यहाँको यात्राहरू?
हजुर,
अब त्यहाँबाट फेरि पनि सल्यानतिर त जानै पर्ने होला।
त्यसपछि त्यो दिन हामी तल तुलसीपुर एयरपोर्टमा आएर त्यो डेड बडीहरू भनौँ न यता स्काई ट्रकमा हालेर पठाइसकेपछि हामी दाङ नै फर्क्यौँ, दाङ घोराइ नै फर्क्यौँ। त्यसपछि हामी पछि फेरि ट्रकमा होलेरी गयौँ, होलेरीको दहवन गयौँ। होलेरीको दहवनबाट हामी पटोल जाने आउने, पटोल जाने आउने त्यस्तै कार्यक्रम भयो। त्यसपछि चाहिँ त्यो निगालचुली भन्ने ठाउँमा चाहिँ माओवादीहरू बसेको छ अरे भन्ने कुरा भएर हामीलाई चाहिँ लगेर श्रीभक्त अधिकारी भन्ने लप्सा हुनुहुन्थ्यो, उहाँको कमानमा लगेर हामी टोलीलाई चाहिँ लगेर उहाँ राति बेलुका 4 बजीतिर फालिदियौँ र त्यहाँ माथि हिँडेर गएर डाँडामा रातभरि त्यहाँ बस्यौँ, त्यो सल्यानको निगालचुला भन्ने ठाउँमा। र त्यसपछि हामी सेक्युर गरेपछि भोलिपल्ट हेलिकप्टर आएर हाम्रो सबै फौज त्यहाँ विथड्र गऱ्यो। त्यसपछि त्यहाँबाट चाहिँ हिँड्दै हिँड्दै हामी चाहिँ यो सिमलकुना अनि यो कप्तानी अनि त्यसपछि हुँदै तुलसी, त्यहाँ 5-7 दिन अपरेसन गऱ्यो। त्यहाँ केही त्यही अब यसो हात हतियार बन्दोबस्तीको सामानहरू फेला पार्दै अनि हामी तुलसीपुर आएर बसेको थियौँ। फागुन 3 गते राति चाहिँ अछामको मङ्गलसेनमा आक्रमण भयो भनेर राति 11-12 बजे थाहा भयो हामीलाई, स्ट्यान्डमा लगाएर राख्यौँ। र पहिलो हेलिकप्टरमा हामीलाई सपोर्टिङ टोलीले लगेर अछाम मङ्गलसेनको चाहिँ नि कैलाश खोलामा फालिदियो। त्यसपछि हामी त्यहाँ चाहिँ फायरिङ मुभ गर्दै आएर त्यो हामी सँगसँगै त्यतिखेर त्यो अजय दल पछि त्यतिखेर कार्यदल भन्थ्यो, हामी आएर त्यहाँ 55 जनाको चाहिँ हामीले चाहिँ त्यहाँको लास निकालेको, रेस्क्यु गरेको हामीले। तर त्यहाँ कतिपय मान्छेले चाहिँ स्लिपिङ ब्यागभित्रै मरेको यस्तो उस्तो भन्छ, त्यो चाहिँ एकदम गलत कुरा हो। त्यतिखेर अब हामीले पनि गल्ती गरौँ जस्तो लाग्यो, त्यो लास त झ्याप्पै उठाएर यसरी अब हेलिकप्टर त्यतिकै हाल्ने कुरा त आएन, त्यो भएर मन्डीमा यसरी चारतिर हाल्दै यसरी उचाल्दै मन्डीसँग लगेर अथवा स्लिपिङ ब्यागभित्र हालेर स्लिपिङ ब्यागै उचालेर हेलिकप्टरमा हाल्यौँ। र नेपालगञ्जमा आएपछि सुतेर बसेको रहेछ मन्डीभित्रै स्लिपिङ ब्यागभित्रै भन्यो, त्यो चाहिँ एकदम भ्रम कुरा हो। त्यतिखेर अब कतिपय हाम्रो लड्नु त धेरै लडेको त्यहाँको त्यो खोकाहरू हामीले हेऱ्यौँ त्यहाँको। पछि भोलिपल्ट गएर त्यहाँ पछि अब त्यहाँ गएको कर्साहरूले नि थाहा होला, त्यो चाहिँ अब सुतेर बसेको र लडेको त। तर खास कुरा चाहिँ त्यो मन्डी स्लिपिङ ब्यागमा चाहिँ त्यस्तो भयो, हामीले नै त्योमा हाल्दै उचालेर चारजनाले उचाल्दै, अब लासले त झप्प काँधमा हाल्न त सक्दैन, त्यो लासले हाम्रै साथीको वीरगति प्राप्त गरेर लासहरू अब यसरी हातमा समातेर खुट्टामा समातेर घिसार्ने कुरा आएन। त्यो भएर त्यो मन्डी र स्लिपिङ ब्याग त्यसरी हालेर लग्दाखेरि नेपालगञ्जमा पनि त्यही गरेर उचालेर चाहिँ फेरि एम्बुलेन्सतिर लग्दाखेरि अनि पत्रकारले चाहिँ त्यही भन्यो होला, मन्डीमै सुतेर रहेछ भन्ने कुरा भयो होला, त्यो चाहिँ होइन।
एकदम यहाँले चाहिँ एकदमै राम्रो कुरा उठाइबक्स्यो। त्यतिखेर चाहिँ के हल्ला के थियो भन्दा गएर बाहिरबाट के खाएर आएछ अनि भन्ने खालको चाहिँ त्यहाँ र्युमर थियो। यहाँले भने जस्तै 58 जना चाहिँ टोटल हुनुहुन्थ्यो त्यहाँ, 55को डेड बडी भइहाल्यो, 2 जना बाहिरै छुट्नु भएछ, एकजना मऱ्यो भने पनि बाँच्नुभयो भट्ट एउटा सिपाही।
हजुर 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 हजुर, त्यो भट्टको एउटा ग्रेनेड पड्केर हातै ऊ थियो, त्यो एकजना उहाँ थियो, एकजना चाहिँ त्यो चौधरी जस्तो लाग्छ मलाई, चौधरी चाहिँ उहाँ मङ्गलसेनबाट चाहिँ उहाँ चाहिँ साफे बगर पुग्यो जस्तो लाग्छ, त्यहाँबाट पछि ल्यायो जस्तो लाग्छ।
हो, सही भन्नुभयो।
जम्मा 3जना चाहिँ बचेको हो जस्तो लाग्छ।
हो, मैले त्यहाँको एक डिटेल बनाएको थिएँ त्यही भट्टसँग भेटेर मैले।
हजुर हजुर
अनि त्यो भएर यहाँले भनेको जस्तै ठ्याक्कै उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दा त्यो लडाइँ चाहिँ यहाँले भनेको जस्तै सुरुमै त्यो भित्र क्याप्साबको उसको भित्र पालैभित्र आइहाल्यो अरे क्या, बम त्यहाँ पारितिरबाट पनि हाने यतातिरबाट पनि हानेर अब उनीहरू त घेरिसकेको थियो रहेछ, कति 58 जना त थियो उसको।
हजुर,
फेरि डिफेन्स पनि राम्रो थिएन अरे।
राम्रो थिएन।
अब यहाँहरूले त देखेको छ होला कस्तो थियो पालहरू त्यस्तै खालको।
हजुर, होइन त्यो डिफेन्सहरू त ठिकै थियो, तर तल्लोपट्टिबाट चाहिँ सल्लाहको आड लाएर बेसरी हानेछ जिपिएमजी पोस्टमा। अनि त्यसपछि सल्लाहको आड लाएर गोलीको खोकाहरू यति थुप्रो थियो। त्यसपछि त्यो त्यहाँबाट फोटी हानेर त्यो पोस्टै उडाइदिएछ। किनभने त्यहाँ हामीले त राम्रोसँग धेरै दिन बस्यो, करिब 4 दिन 5 दिन बसेर त्यहाँ अब्जर्भ गऱ्यौँ। अनि त्यहाँ पटोल जाने ऊ गर्ने गर्दाखेरि हेर्दाखेरि अनि त्यो फोटीले पोस्टै उडाएपछि जिपिएमजी नै खाइदियो। त्यो पोस्ट उडाएपछि त्यसपछि मात्रै पसेको। अनि त्यो माथिबाट तलतिरमा चाहिँ फौजको इन्गेज भयो, माथिबाट आयो। तर अब त्यो क्याम्प साहब बाहिर थियो, भित्र थियो त मलाई थाहा थिएन। क्याम्प साहब खुट्टा पनि थिएन। मान्छेले चाहिँ अनि त्यहाँ यस्तो यस्तो भनेको, तर कति हल्ला नि आयो, क्याम्प साहब त उता उता हिँडेको भन्थ्यो, होइन खै त अब राष्ट्रपति प्रधानमन्त्री होइन उपराष्ट्रपति प्रधानमन्त्री भइसक्यो त खै त क्याम्प साहब चाहिँ त्यतिखेरै बित्यो। त्यो नचाहिँदो हल्ला गरेको हो। अब त्यो मलाई चाहिँ एकदम दुःख लाग्छ त्यतिखेर। अब क्याम्प साहबको खुट्टा चाहिँ हाम्रो तेजबहादुर भन्ने मेरै जिपिएमजी टिमको कमान्डर थियो, उहाँले नै भन्नुभएको थियो क्याम्प साहबको खुट्टा त यहाँ रहेछ भनेर भन्नुभयो। क्याम्प साहबको खुट्टै काटेको थियो, हामीले नै ल्याएको हो त्यो खुट्टा, क्याम्प साहबको खुट्टा भनेर ल्याउनु भएको थियो।
माओवादीले काटिदिएछ।
हजुर, त्यो खुट्टा क्याम्प साहब जस्तो लाग्यो मलाई अहिले कुरा बुझ्दाखेरि, किनभने त्यो ग्याँठफुट लाएर हतार हतारमा त्यो ग्याँठफुट लाएर फायर परेपछि त्यो देख्दाखेरि चाहिँ।
कस्तो लाग्यो यहाँको? झन् ब्लड ताती होला आफ्नो साथीको त्यत्रो 55 जनाको डेड बडी छ सबभन्दा धेरै। अनि त्यो देखेपछि यहाँहरू चाहिँ त्यहाँबाट चाहिँ कहाँ कहाँ गइसक्यो? त्यहाँ भइसकेपछि केही समय त्यहाँ बसिसक्यो होला कुर्नलाई
त्यसपछि अब हाम्रो त बटालियनै मुभ भएको भट्ट करसाबको कमानमा। त्यतिखेर अब मेरो आफ्नै भाइ पनि थियो, भाइहरू चाहिँ भाटकोटिया भन्नेतिर गयो। हामी चाहिँ त्यसपछि रामा रोशन भन्ने एउटा पोखरी छ त्यहाँनिर गएर त्यसपछि हुँदै यो माथि माथि डाँडा हुँदै यो अहिले हाम्रो कालीकोटको चाहिँ त्यो एकजना नेता हुनुहुन्छ, उहाँको गाउँ लालु हुँदै मालकोट हुँदै हामी चाहिँ यो रूप्सा भन्ने ठाउँ हुँदै रूप्सामा आएर नि बन्दोबस्तीको सामानहरू त्यतातिर अपरेसन गर्दै भिडन्त गर्दै अब कति मर्ने कति हाम्रो घाइते हुने विभिन्न त्यो त भयो होइन। लडाइँ भन्ने बित्तिकै अब लडाइँ भनेको राम्रो उ त होइन नि, मर्ने मार्ने अब गोली पड्किने त त्यो त नर्मल। हामीले जागिरै बम गोलीसँग खेल्ने, बम गोली पड्काउने, अब कि मऱ्यो कि मारियो भन्ने हिसाबले त्यो हात जाने खुट्टा जाने अब गोली लाग्ने त नर्मल कुरा हो। त्यो तरिका हुँदै अनि हामी चाहिँ पछि यो रूप्सा यो रूप्सा हुन्छ कालीकोट आएर रूप्सा यो कस्तो भने बाजुरा र यो कालीकोटको सिमाना त्यहाँ आएर अनि हामीलाई चाहिँ पछि हेली लिफ्ट हुँदै सुर्खेत ल्यायो।
कालीकोट। यहाँहरू त्यतिखेर सबुज भन्नेको खास त्यो सपोर्ट भनेको जस्तो कम्पनी राखेको थियो कि कस्तो थियो यहाँहरूको?
गण हाम्रो चाहिँ गणभन्दा सबै होइन, एउटा कम्पनी चाहिँ प्लस कम्पनी हिँड्यो, मुभ भयो। मुभ हुँदाखेरि चाहिँ अनि त्यतिखेर सपोर्ट कम्पनी चाहिँ सपोर्ट टोली हतियारहरू चाहिँ 81 र जिपिएमजी पनि हामी नै दुईवटा जिपिएमजी र दुईवटा 81 अनि 40 मिलिमिटर लिएर त्यो हाम्रो कम्पनीसँग इन्ट्याक्ट भएर हिँड्ने भयो नि त। त्यो कारणले चाहिँ हामी त्यहाँ गयौँ।
जतिखेर पनि अब त्यहाँ चाहिँ एउटा एक लेभलले भने कार्यदल जस्तै खटाउन थाल्यो यहाँहरूले सँगसँगै कार्यदल र यहाँहरू जानुभयो सँगसँगै।
हजुर हजुर,
हतियार के थियो यहाँहरूको?
हाम्रो त त्यतिखेर एसएलआरै थियो, तर अब एसएलआर भने अब राम्रै किसिमको थियो।
बेल्जियमवाला थियो कि कालोबटवाला थियो?
हजुर, होइन इन्डियन नै थियो, कतिपय बेल्जियम नै थियो।
भनेपछि एसएलआरले पनि धेरै भगाउनु भयो त माओवादी त होइन?
धेरै भएको त्यो। अब हुन त अहिले कतिपय पल्टनले अब ठुल्ठुलो कुरा गर्छन्, मेरो पल्टन यस्तो र त्यस्तो भन्छ। सङ्कटकालमा एउटा हतियार एउटा गोली नबुझाएको पल्टन भनेको सबुज गण हो। यदि कोही मसँग डिबेट गर्न आउँछ भने मसँग त अझै पनि दिन सक्छु। एउटा हतियार एउटा गोली नबुझाएको, एमुनेसन नबुझाएको पल्टन चाहिँ हाम्रो सबुज गण हो, श्री सबुज गण। र एउटा दोहोरो भिडन्तमा एउटा यो सिमलकुना साइडै जाँदाखेरि M16को चाहिँ त्यो फ्रन्ट ह्याङ्गरमा चाहिँ एउटा ब्रस्ट भेटेर त्यो चाहिँ अलिकति फुटेको छ, त्यो अझै छँदैछ। नभए हामीले चाहिँ त्यो बुझाएन। क्षति पनि हाम्रो 4 जनाभन्दा नभएको हो। द्वन्द्वकालमा कम क्षति भनेको हाम्रै पल्टन हो, 4 जना मात्रै हो।
धेरै
किनभने त्यतिखेरको हाम्रो तत्कालीन गणपति साहबहरू, अफसर साहबहरू होइन, उहाँले धेरै राम्रो कमान्ड कन्ट्रोल गरिबक्सेर क्षति कम भएको जस्तो लाग्छ मलाई अहिले बुझ्दाखेरि।
परिचालन धेरै भएको, लडाइँमा धेरै परेको, तर चाहिँ क्षति कम भएको
धेरै भएको हो। हजुर हजुर, सङ्कटकाल नलागिकन मुभ भएको कि दाङ आक्रमण गरेपछि 11 गते त हामी होलेरी पुगिसकेका छौँ हाम्रो पल्टन।
हो।
र त्यतिखेर 11 गते पो सङ्कटकाल लागेको। त्योभन्दा अगाडि मुभ भएको भनेको अजय दल भयो, पछि त्यतिखेर कार्यदल र सबुजगण हो। र हामी चाहिँ कहाँ पुगेन, कालीकोटदेखि पिलीदेखि यो सबै अब के भन्ने, अब सबै ठाउँ त्यो भनेर साध्यै छैन, त्यो सबै ठाउँ मुभ भएको हो।
पिली पनि जानुभयो है?
हजुर, पिलीमा चाहिँ म गएन, मेरो भाइ गयो हो, भाइ चाहिँ त्यहाँ धेरै बस्यो।
पिलीमा पनि कार्यदल र सबुज गरेर दुईवटा गर्नुभयो।
हजुर, त्यतिखेर अजय दल भइसकेको थियो। हजुर, कार्यदल।
अजय दल भइसक्यो।
हजुर
त्यस पछाडि अन्त अन्त कतातिर घुमाइ कता कहाँ कहाँ भयो? त्यहाँ अछाम भयो, अछाम पछाडि हजुर आफै प्रत्यक्ष जानुभएको ठाउँ चाहिँ
हजुर हजुर, अछाममा त अब म माथि हेलिकप्टर देख्दाखेरि त पुरै ब्यारेक मात्रै होइन, त्यो सदरमुकाम यस्तो डाँडामा रहेछ, त्यो डाँडा नै पुरै बलिरहेको थियो। अनि त्यो पछि हामी फायर मुभ गर्दै आएको हो कार्यदलहरूसँगै। अनि युद्ध भैरव पनि हामीसँग करिब करिब 20 जना जति हुनुहुन्थ्यो त्यतिखेर त्यो टिमसँगै। अनि हुँदै हामी कालीकोट गएर अनि सुर्खेत विड्र भयो। सुर्खेतबाट फेरि यता त्यो छिन्चु साइड फेरि अपरेसन ल्याएर हाम्रो गाडीमै पनि हान्न खोजेको थियो सकेट, तर त्यो गाडी स्पिड भएको हुनाले हाम्रो गाडीमा चाहिँ परेन
छिन्चुतिर
छिन्चु। हजुर, यो रामघाट जाँदाखेरि त्यो भयो। अनि पछि हामीलाई चाहिँ त्यहाँबाट हामी त धेरै भएको थियौँ, 4 महिना भएपछि हामीलाई चाहिँ गभर्मेन्टले त्यो रिलिफ गरेर फेरि हजुर हामीलाई चेन्ज गर्यो सुर्खेतबाट।
अर्को चेन्ज गर्यो। त्यस पछाडि चाहिँ यहाँलाई थप जानु परेन।
हजुर, त्यसपछि चाहिँ परेन। अनि मलाई चाहिँ फेरि सगरमाथा चढ्नको लागि भनेर जोमसोङ शिक्षालयबाट नाम आएर छ, भारतीय सेना र नेपाली सेनाको संयुक्त आरोहण गर्ने सगरमाथा र लोत्से हिमालको भनेर आएर चाहिँ त्यसपछि मलाई चाहिँ जोमसोङ बोलाएर म चाहिँ जोमसोङ गएँ।
थोरै अब यहाँको चाहिँ हामी लडाइँका कुरा पनि भयो। यसमा चाहिँ विशेष गरी सबैले अवसर नपाउने जुन सगरमाथा आरोहण सब्मिट यहाँले गरिबक्स्यो, त्यो भनेको एउटा इतिहास, सेनामै इतिहासको कुरा भयो। त्यसमा पनि फेरि मित्र राष्ट्र भारतको टोलीसँग, त्यही पनि अझ आर्मीसँग कस्तो रह्यो अनुभव? सुरुदेखि यहाँको अनुभव केही सेयर गरिसिन्छ कि?
अब पहिला जोमसोङमा नै एकत्रित गरिबक्स्यो। मसँग एकजना हाम्रो सबुजगणकै भाइ हुनुहुन्थ्यो टङ्क कुँवर भन्ने, अहिले उहाँ चाहिँ क्याम्प भइसिन्छ, सायद मेसा भयो कि अब त्यो चाहिँ कन्फर्म भएन, क्याम्प चाहिँ कन्फर्म हो। उहाँ भाइ हुनुहुन्थ्यो, उहाँ र म गयौँ। त्यसपछि उहाँ जोमसोङमा चाहिँ सबै पल्टनबाट राम्रो ग्रेडिङ ल्याएको मान्छेलाई चाहिँ नि एकत्रित गरेर फेरि ट्रेनिङ खोलाइबक्स्यो पल्टनले, भनौँ न शिक्षालय स्कुलले। अनि तालिम गर्दै गर्दै जाँदा हामीलाई चाहिँ एक्लिमेटाइजेसन गर्दै गर्दै थोरङ पिक भनेको हाम्रो ट्रेनिङ पिकमा चाहिँ एक हप्ता लगेर राख्यौँ त्यहाँ करिब करिब 20-1 हजार फिटमा चाहिँ। अनि त्यसपछि फेरि त्यहाँबाट मान्छे फिल्टर गर्दै गर्दै इन्डिया हामी दुईचोटि गयौँ। इन्डियातिर चाहिँ यो उत्तरकाशीभन्दा यो घस्तौली माना साइड, यो देहरादुनबाट भित्र जाने रहेछ, त्यताबाट चाहिँ घुमाएर अनि दुईचोटि त्यता गएर अनि मात्रै फेरि थोरै 30 जना मान्छे मात्रै अनि छानेर हामीलाई चाहिँ सगरमाथा आरोहणको लागि सुरेश ठकुरी, त्यो तत्कालीन पर्से, पछि सहायक रथी जर्साबाट रिटायर भएपछि उहाँको कमानमा चाहिँ हामी सगरमाथा गयौँ। र भारतीय सेनाको चाहिँ अशोक एबे भन्ने कर्सा भइसिन्थ्यो, उहाँकै कमानमा हामी चाहिँ अनि सगरमाथा आरोहणको लागि तयार भएर बेस क्याम्पसम्म पुग्यौँ।
यहाँको उत्तरकाशी चाहिँ कति बसिबक्स्यो? उत्तरकाशी चाहिँ
हामी त त्यो एक्लिमेटाइजेसन भयो भने त्यो जाने एक दिन बस्ने जाने बस्ने। म इन्डियन, म एउटा तल्लै दर्जा भयो भने एउटा सौभाग्य पाएँ भने त्यो इन्डियाको सबभन्दा ठुलो ट्रेनिङ सेन्टर रहेछ आइएमई भन्ने, देहरादुनको इन्डियन मिलिटरी एकाडेमी, त्यहाँ बस्ने मौका पनि पाएँ मैले चाहिँ।
देहरादुन पनि
म मात्रै होइन सबै साथीहरू अफिसरहरूको ट्रेनिङ गर्ने ठाउँ।
अफिसरहरूको त्यो
त्यहाँनिर गएर हाम्रै दुईजना अफिसर साहबहरू त्यति तालिम गर्दै होइसिँदैछ, नाम बिर्स्यो। त्यहाँ पनि भेट, नेपाल पनि त्यो एकाडेमीमा दुई दुईजना जाने रहेछ।
नेपालबाट गएको।
त्यो साहबहरू नि अब त्यतिखेर त्यो 60 सालको साहबहरूले हेरिबक्स्यो भने सायद अहिले कर्साबहरू भइबक्स्यो होला। त्यहाँ भेटाएको थियो, त्यतिखेर भेटाउने एकजना म पनि हो हजुरहरूलाई भेट्ने।
कस्तो लाग्यो? खुसी लाग्यो हाम्रो अफसर साहबहरू पनि यहाँ एकाडेमीमा ट्रेनिङ गर्दै भइसक्दो रहेछ भनेर देहरादुनमा?
हजुर, अब त्यो त हामीलाई त थाहा थिएन पहिला। अनि त्यतिखेर सुनिल सिंह राठौर, नवीन राई क्याम्प साहब, सुनिल राठौर क्याम्प साहब अनि पदम क्याम्प साहबहरूले चाहिँ अनि हाम्रो नि आउँछ यहाँ भनेर भेट्दाखेरि त्यसरी भेटिबसेको, न त हामीलाई थाहा थिएन त्यतिखेर। त्यो हिसाबले चाहिँ भेटाउनु भयो त्यहाँनिर।
इन्डिया आर्मीसँग बस्दा कस्तो अनुभव भयो? कतिको सम्मान गर्ने उहाँहरूको नेपालीप्रतिको कस्तो रह्यो व्यवहार उहाँका जाँदाखेरि त?
अब सम्मान चाहिँ धेरै सम्मान गर्नुहुन्थ्यो नेपालीलाई होइन। अब त्यो उहाँहरूले चाहिँ अब त्यस्तो अब भाइचारा एक एकजना बडी चाहिँ हुनुहुन्थ्यो। मेरो चाहिँ कुँवर सिंह भन्ने बडी थियो। उहाँ दुईजना, एउटा नेपाली एउटा इन्डियन आर्मीको, एउटा नेपाल आर्मीको, दुई दुईजना तरिकाले हुन्थ्यो। मेरो बडी चाहिँ कुँवर सिंह भन्ने थियो, ताकि हामी सगरसँगै एकै दिन सगरमाथा आरोहण पनि गरेको।
सक्नुभयो दुइटैको?
हजुर, दुईजना।
उहाँले को पनि सबमिट भयो?
हजुर, उहाँ पनि लेस नायक हुनुहुन्थ्यो।
यसो दुइटै लेख्न लेख्न के छ उहाँहरूको पनि भन्ने त्यही लेस नायक हो कि लास नायक भन्ने हो कि कसरी छ त?
हजुर, लास नायक भन्दो रहेछ। जमसाबलाई चाहिँ अब के पो भन्थ्यो, जमसाब भन्दैन, हाम्रो चाहिँ जमसाब भन्छ, उहाँ चाहिँ के ठ्याक्कै बिर्सेँ मलाई अहिले।
ठिक छ, ठिक छ।
हजुर,
CO2 के त्यस्तो त भन्दैन, CO के त्यस्तो छैन।
त्यो पनि होइन, उहाँहरूको चाहिँ जमदार भने चाहिँ उहाँहरूको चाहिँ अब त्यो टोइलेट सफा गर्नेलाई भन्दा चाहिँ के हो होइन, उहाँहरूको चाहिँ त्यो किचनतिर काम गर्नेलाई, हाम्रो चाहिँ जमसाब हो भने कस्तो ठ्याक्कै आएन के भन्यो अहिले।
ठिक छ, ठिक छ, केही छैन, केही छैन, सम्झौँला।
हजुर
अनि उत्तरकाशी गइबक्स्यो, उत्तरकाशी पनि बसिस्यो?
हजुर, उत्तरकाशीबाट चाहिँ उनीहरूले चाहिँ सकभर हामीलाई नलाने भन्ने रहेछ, त्यता लाने हिउँ परेपछि अब हेभी स्नोफल भएपछि त्यता नलाने भन्ने कुरा भयो। गोर्खाली जाने जाने, गोर्खाली जागे जागे भनेको जस्तै होइन। अनि त्यसपछि अब हामी चाहिँ त्यसपछि जाने भयो, अगाडि बढ्दै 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 गयौँ। अब खानाहरू नि सिधै माथि गएपछि त हिउँ परेको र बाटो नि बल्ल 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 यो इन्डिया ए चाइना र इन्डियाको बोर्डर त्यो घस्तौली माना हुँदै हामी चाहिँ यता बद्रीनाथ।
ओ माथि मानासम्म पुग्नुभयो।
हजुर, त्यताबाट त्यो त चक्कर लगेर माना भन्ने ठाउँबाट हजुर त्यो मानामा निक्लिएर अनि त्यहाँनिर चाहिँ कफी खाँदाखेरि चाहिँ अब त्यो कति दिन अब राम्ररी खानु पनि नपाएको, कफी धेरै खाँदा चाहिँ रातभरि कफी मात्रै खाएर रातैभरि ननिदाएको होइन।
माना, माना त गाउँै छ माथि।
के भयो भने म पनि ननिने ऊ पनि ननिने भनेर त्यो कफी धेरै खाएर रहेछ। त्यसपछि बद्रीनाथमा दर्शन गऱ्यो। अनि हामी त्यो हुँदा चाहिँ फेरि यो जोशीमठ हुँदै अनि हामी चाहिँ फेरि देहरादुन नै हरिद्वार दर्शन गरेर हजुर त्यता निक्ल्यो।
बाट फेरि फेरि देहरादुन एक चक्करै लगाइसक्यो माथिबाट, एक फन्को मारिसक्यो।
हजुर, एक चक्कर फन्को मारेर। हजुर,
भनेपछि त कस्तो लाग्यो त्यताको एरिया?
त्यताको अब नेपालै हो कि जस्तो लाग्थ्यो, पहाडी एरिया, अब हिमालहरू त्यस्तो होइन, प्राकृतिक एकदम सुन्दर राम्रो।
नेपाल।
त्यताको चाहिँ पुरै हिमालहरू नि हिरो हिरोइनीको नामहरू राखेको हुने छ, मन्दाकिनी के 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 भन्ने। अब हामीलाई नि दुःख लाग्छ। सगरमाथामा पनि उही नेपाली नामहरू हिल्लेरी स्टेप, येल्लो ब्यान्ड, अब माउन्ट एभरेस्ट भनेकै विदेशी नाम हो, त्यस्तो देख्दा चाहिँ दुःख लाग्छ हामीलाई।
हो हो, उहाँ चाहिँ उनीहरूको इन्डियामा चाहिँ उनीहरूकै नाम छ, लोकल नाम, हाम्रा चाहिँ विदेशीको नाम छ।
नाम छ हजुर, विदेशी नामहरू राखेको होला।
हो। माथि उनीहरूको उत्तरकाशीमा पनि पल्टन उनीहरूको फौज रहेछ, कस्तो गरी बस्या, स्नो क्लोदिङ के के लाउने कस्तो छ?
फौज त रहेछ, तर हामीलाई चाहिँ त्यहाँ इन्ट्याक्ट गराएन, अब त्यहाँ भेटघाट गराएन हामीलाई।
ए इन्टा गराउनु पर्थ्यो
हजुर, त्यहाँ भेटघाट गराएन।
भनेको यहाँहरू चाहिँ सिधै देहरादुन त्यो मिलिट्री एकाडेमीमा हुनुभयो, त्यहाँबाट त्यहीँ वरिपरि घुमायो।
हजुर हजुर,
ड्रेस चाहिँ आर्मी ड्रेस थियो कि के थियो यहाँहरूको चाहिँ?
होइन हामी त सिभिल ड्रेस,
ए उहाँहरूको इन्डियाको चाहिँ के गर्नुहुन्थ्यो?
उनीहरूको पनि सिभिल ड्रेस नै।
हो, ए भनेको कर्साब चाहिँ पहिल्यैदेखि उहाँहरूकै हजुरहरूकै टिम हो यताउता?
हजुर हजुर, कर्सा पनि सँगसँगै हो, हाम्रो कर्सा पनि उहाँको कर्सा पनि।
हाम्रो कर्साब पनि चढिबक्स्यो कि के छ?
हाम्रो कर्सा त चढिबस्छ नि, टिम लिडरै अगाडि सवारी हुने त कुरा भएन नि त।
नै यता माउन्ट रूपमा जाँदाखेरि भएन?
हजुर, कर्सा नै अगाडि जाने त कमान्डरै अगाडि होमिने कुरा भएन नि त।
ए
जस्तै लडाइँकै उसमा जाँदा नि त्यो पनि एउटा लडाइँ जस्तो हो, सेक्सन अगाडि जाने हो, सेक्सन जानु त राइफलमा एक दुई नै जाने हो नि त। हजुर,
यहाँहरूको अनि त्यस पछाडि कति समय लाग्यो तयारी माउन्ट एभरेस्टको सबमिटभन्दा पहिला यहाँको?
अब नेपालको जोमसोङ स्कुल अनि इन्डिया गर्दा त हामीलाई त करिब करिब 5 महिना जति। अनि त्यो बेस क्याम्पमा गएर नि फेरि एक्लिमेटाइजेसन गर्नुपर्ने हुन्छ, तलमाथि तलमाथि गरेर एकैचोटि अब भर्याङ चढेर धरहरा चढेर त सरर माथि जाने हुँदैन। त्यहाँको हावापानीमा घुलमिल गर्न एक्लिमेटाइजेसन भन्छ नि, त्यहाँको वातावरणसँग घुलमिल गर्दै।
हजुर। त्यो सम्पूर्ण खर्च चाहिँ आर्मीले सरकारले कसरी के थियो त्यसमा सिस्टम?
हजुर, रोयल्टी जति चाहिँ मलाई लाग्छ इन्डियन आर्मी र नेपाल आर्मीको रोयल्टी र भन्सार जति सबै छुट गरेको हो। र हामीलाई चाहिँ अलिअलि अब उहाँ चाहिने मेन इक्विपमेन्टहरू चाहिँ इन्डियन आर्मीले पनि सहयोग गरेको थियो, स्पेसल इक्विपमेन्टहरू
हजुर, उतैबाट ल्याएर आएको थियो कि के थियो नेपाल?
उनीहरूले उतैबाट लिएर आएको थियो।
कस्तो रह्यो दुई देशको मैत्री सेना सगरमाथा सबमिट गर्दा बिचमा कस्तो रह्यो अनुभव? जस्तो कि एउटा आर्मीले अर्को आर्मीसँग कस्तो हुँदो रहेछ, यिनीहरू के के छ फरक? हामी जस्तो कि नेपालमा बडी बनाएर हुन्छ नि हाम्रो त्यो, र इन्डियाको एउटा विदेशी भूमिको सेना चाहिँ अब बडी बन्दा कस्तो भयो? आर्मी त आर्मी नै हो एउटा, कस्तो फिलिङ भयो?
अब यो दुई देशको सेनाहरूमा चाहिँ एउटा भाइचाराको हिसाब भनौँ न। अब हाम्रो चिफ साहब पनि त्यहाँको अब प्रधान मानव प्रधान सेनापति, उहाँको चिफ साहब पनि नेपालको सेनाको मानव प्रधान सेनापति। त्यो हिसाबले गर्दा पनि अब भाइचारा त एकदम राम्रो हो नि होइन। अब हामीहरू सँगसँगै हिँड्ने, सँगसँगै काम गर्दै, सँगसँगै अब हुन त उनीहरूले अब गोर्खालीको पावर कति छ भन्ने नि दाँच्न खोजेको होला।
र अब हामीले चाहिँ त्यस्तो विचार त गरेनौँ, तर यसो बुझ्दाखेरि हामी चाहिँ अब सँगसँगै हिँड्ने, सँगसँगै बढी बढी त्यो हिसाबले।
कहिलेकाहीँ बिचमा उहाँहरूले नाप्न खोजे जस्तो हुन्थ्यो, कस्तो कि त्यस्तो फिल गर्नुभयो?
त्यस्तो त फिल गरेन। उहाँहरू चाहिँ एकदम राम्रो, प्रायः जसो बुद्धिस्टहरू हुनुहुन्थ्यो, यो त लेह लद्दाखतिरको जस्तो लाग्थ्यो, लामाहरू पढ्ने भित्र पालभित्रै पढ्ने, ध्यान गर्न आऊ भन्ने कुरा गर्नुहुन्थ्यो।
ए राम्रो।
हजुर।
त्यसो भएपछि ट्युनिङ मिल्यो उहाँहरूसँग, राम्रो।
हजुर हजुर।
त्यस पछाडि अब अलिकति सगरमाथातिरको कुरा गरौँ। यहीँ बेस क्याम्प गइसकेपछि कस्तो भयो अनुभव? सकिन्छ जस्तो लाग्थ्यो कि बिचमा ओहो यो त लास्टै गाह्रो छ, कस्तो भयो घटनाहरू यता सगरमाथाको डिटेल घटना हेर्दाखेरि?
बेस क्याम्पमा पुग्ने बित्तिकै त अलिअलि टाउको दुख्ने, अब अलिअलि ज्यान गल्ने होइन, थाक्ने त भइहाल्छ नि।
हजुर।
त्यो पनि हामी त अब के 22, 25, 30 केजीको आफ्नो सामानहरू इक्विपमेन्ट सबै बोकेर गएको, त्यस्तो हुने। हुन त अर्को ब्याग र एउटा डफल ब्याग र अर्को ड्रममा सामानहरू त अलग्गै थियो, इक्विपमेन्टहरू पनि धेरै हुन्छ। तैपनि त्यस्तो भएको थियो कि हो यार यहीँ आउँदा यस्तो भयो सकिन्न कि जस्तो त लाग्थ्यो। तैपनि अब थाहा थियो नि पहिला 20-21 हजार चढेको हिमालहरू इन्डियाको पनि भयो, यहाँ नेपालको नि ट्रेनिङ पिकहरू चढेको हुनाले यस्तै हो माउन्टेनमा चाहिँ अब यो पचाउँदै हल्का पचाउँदै जान्छ भन्ने भयो। त्यसपछि बाटो खोलिसकेपछि चाहिँ 1 क्याम्प, 1 क्याम्प, 2 क्याम्प जाने, फेरि तल आउने, 1 क्याम्प 2 क्याम्प जाने आउने तल आउने गर्दाखेरि त अब सजिलै भयो।
यहाँहरूलाई जोमसोम, त्यहाँबाट नि उत्तरकाशी, उत्तरकाशी गर्दाखेरि उत्तरकाशीको हिमाल चाहिँ भयो, यताको त्यो
हजुर। कालिन्दो खाल चाहिँ क्रसिङ भन्छ, कालिन्दो क्रसिङ गरेर त्यही घस्तौली माना हुँदै निक्लेर बद्रीनाथ।
घस्तौली भनेको यता उता त्यहाँको नन्दादेवी पहाड त चढाएन होला, नन्दादेवी हिमाल चाहिँ धेरै
हजुर। चढाएन हजुर हामीले। हजुर। त्यो एक्लिमेटाइजेसन मात्रै गर्ने थियो हाम्रो, किनभने मान्छे फिल्टर गर्नुपर्ने थियो नि हाम्रो, मान्छे धेरै थियो, 45-50 जना मान्छे, 60 जना थियो।
हो।
त्यसमा हाम्रो पनि सिलेक्सन गरेर थोरै मान्छे लाने हुनाले त्यो चाहिँ एउटा छुट्याउने माध्यम जाँच जस्तो पनि थियो नाप्ने।
ए इन्डुरेन्स पावर नाप्ने सक्ने।
किनभने अब रामबहादुर र श्यामबहादुर चाहिँ कसलाई लाने त, यहाँ जस्तो भयो जो गयो नि हुन्छ भन्ने भयो, त्यहाँ त अब चिन्नु पऱ्यो। त्यही भएर सबैले चाहिँ अब यो अक्सिजन कसरी चलाउने, अब त्यो औषधिहरू केही पऱ्यो भने कुन चलाउने भनेर अब त्यतिखेर उमेश सिंह डाक्टर साहब पनि गइसकेको थियो क्याम्प साहब। अब अहिले उहाँ चाहिँ मसी कर्सा भइसकिन्छ, बालवाला सैनिक हस्पिटलमा उहाँ सहरी भएको थियो। उहाँले नै अब कसरी गराउने भनेर सबै सिकाइन्थ्यो।
यहाँ सुरुमा भएको टोली कतिजना थियो टोटल?
हामी त 45 जना जति थियो सबै त्यो होइन नेपालको मात्रै।
इन्डिया र नेपाल?
अनि त्यो तालिम गर्दा गर्दा फिल्टर गर्दै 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 जाँदाखेरि चाहिँ अनि 30 जना चाहिँ अब बन्दोबस्तीको मान्छे सहित गर्दा त्यति चाहिँ हामी गयौँ।
सेलेक्ट भयो। इन्डियाको चाहिँ कति थियो?
उनीहरू पनि 30 जना।
त्यही बराबर।
हजुर।
अनि अन्तिममा सगरमाथा सबमिट गर्ने चाहिँ कतिजना?
हामी सगरमाथा चढ्ने जम्मा 9 जना, लोत्से चढ्ने 8 जना, ए 3 जना। हजुर, नेपालको 3 जना लोत्से चढ्ने, हाम्रो 9 जना। हजुर।
भनेको इन्डियाको 3 जना, हाम्रो 9 जना।
होइन, उनीहरूको 9 जना हो, हाम्रो 9 जना, लोत्से चढ्ने चाहिँ हाम्रो 3 जना, उहाँहरूको 4 जना।
ए 9 9 18 जनाले चाहिँ सगरमाथा, 4 3 7 जनाले लोसे।
हजुर, 7 जना चाहिँ लोत्से। हजुर, विश्वको चौथो अर्को हिमाल हो लोत्से।
किन लोसे गाह्रो कि सगरमाथा किन लोसेमा थोरै हुनाको कारण चाहिँ?
लोत्से भनेको विश्वको चौथो अर्को हिमाल हो। त्यो एउटै गोलीले दुईवटा शिकार जस्तो लाग्यो मलाई बुझ्दाखेरि। त्यो साउथ पोलबाट अलि यताबाट छुट्टिने लोत्से हिमाल चाहिँ, किनभने त्यहीँको रासन, त्यहीँको पानी, त्यहीँको रोयल्टी, त्यहीँको मेन पावरले त्यता पनि जाँदाखेरि नाम बस्ने हिसाबले हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर गइसक्यो लोसे नि?
म लोत्से गएन। हजुर हजुर हजुर, सगरमाथा।
ए माउन्ट एभरेस्ट मात्र। कस्तो अब धेरै धेरै सेलेक्ट हुँदा हुँदै अब त्यत्रो 40-45 जनाबाट 30 जना, 30 जनाबाट 9 जना हुँदा कस्तो लाग्यो यहाँलाई चाहिँ, कस्तो लाग्थ्यो बिच बिचमा?
मलाई त पहिला त विश्वासै लाग्दैन थियो, अब यो होइन कि जस्तो लाग्थ्यो, म पनि सगरमाथा चढ्छु जस्तो त लाग्दैन थियो। तर एक मनले चाहिँ अब हरेस चाहिँ खाएको थिएन भनौँ न, अब गर्छु, अब ज्यानले साथ दिएछ गर्छु भनेर हामी चढेको हौँ।
माथि कहिले डर लागेन? माथि धेरै कुराहरू अब अगाडि मान्छेहरूको त्यो त्यस्तो भइरहेको भनौँ न, हिमाल त अब मान्छे खाइरहेको छ धेरै कुराहरू त्यहाँ, त्यस्तो गर्दा कस्तो लाग्यो?
मेन खतरा भनेको चाहिँ बेस क्याम्पदेखि एक क्याम्पसम्मको क्राबासहरू चाहिँ देख्दाखेरि पुल बनाएको हुन्छ, वरदेखि परसम्म त्यो क्राबासमा हेरेर चाहिँ खुट्टा टेकेर डोरी समात्दाखेरि चाहिँ अब थरथरै काम्छ पहिला पहिला त, किन आयो नि भन्छ, मौसम बिग्रिन्छ त्यस्तै। हाम्रो त एकजना बटालियन हल्दमे साहब कोटमा साहब हुनुहुन्थ्यो, भीमबहादुर गुरुङ भन्ने, उहाँ सर त पहिला पनि क्राबासमा खसेर बचेको हो। त्यो देख्दाखेरि हट्ट भने जस्तो पनि लाग्थ्यो। अनि कृष्णजङ हमाल साहब एकजना हुनुहुन्थ्यो, अहिले जमसाहबबाट रिटायर हुनुभयो, उहाँ र म चाहिँ फेरि बुढाङ बुढुङ जहाँ पाए त्यहीँ हाम फाल्दै हिँड्थ्यो।
तर एकदम त्यो चाहिँ ब्याड सिकाएको टेक्निक भन्दा चाहिँ अब हामीले चाहिँ गलत गरेर हिँडेछ। त्यो कुनै बेला चाहिँ केही भयो भने गइहाल्ने हुन त, डोरीमै समात्यो त डोरी छोड्दै नछोडेर हिँड्नुपर्ने हुन्छ। तर हामी चाहिँ अलिक हतार गर्थ्यौँ, छिटो गर्थ्यौँ। त्यो हिसाबले गर्दा अब शेर्पाहरूले पनि भन्थ्यो, ओहो यिनीहरू त कति हिँड्छ यार, को यिनीहरू शेर्पा हो भनेर भन्थ्यो। शेर्पा जस्तो जस्तै हो भनेर भन्थ्यौँ हामीले। अब सायद यो कुरा चाहिँ हमाल सरले हेर्नुभयो भने उहाँले नै कुरा गर्नुहुन्छ होला।
यहाँहरूसँग चाहिँ शेर्पा अनिवार्य लानुपर्छ कि के हुन्छ माथि?
हामीसँग चाहिँ 4 जना मात्रै शेर्पा हुनुहुन्थ्यो।
भनेको इन्डिया र नेपाल दुइटै टिमको भयो।
होइन, हाम्रो नेपाल टिममा चाहिँ हामीले चाहिँ धेरै उ गरेन, किनभने हामी कडा छौँ भन्ने हिसाबले 4 जना मात्रै, किनभने हायर गर्नुमा चाहिँ पैसा धेरै दिनुपर्ने हुन्छ उहाँहरूलाई। त्यो हिसाबले हामीले चाहिँ धेरै पैसाको लागि पनि हामी नै जोगाउने।
जोगायो नेपालले।
हजुर,
इन्डियाको चाहिँ धेरै लानुभयो
इन्डियाको धेरै थियो, 17-18 जना थियो शेर्पाहरू।
भनेको लगभग उहाँहरूको 9 जनाको 2 जनाकै दरले लिनुभयो।
हजुर,
त्यत्रो जम्बो टिम जाँदा त बाटो त कस्तो धेरै समय लाग्छ होला नि। के
बाटो ब्लक नै हुन्छ नि, अब एकदम गाह्रो हुन्छ, बसिराख्नुपर्छ। अनि त्यो मान्छे आत्तिन्छ भने यत्रो बस्दा बस्दा त्यो हिमाल चस्मा खोल्न पाउँदैन, त्यो स्नो ब्ल्यान्ड भइहाल्छ चस्मा खोल्यो भने। त्यत्रो त्यो हिमालै हिमाल हिउँै हिउँमा बस्दा त 2 महिना 2.5 महिना बस्दा त मान्छे त आत्तिन्छ, ओहो भने जस्तो हुन्छ, कहिले बोलाउला नि, किन आएछु भने जस्तै नै हुन्छ, आत्तिन्छ मान्छे। कति बेला त फेरि मौसम बिग्रिन्छ, भुँडी बतास आएर त्यो एकदम हुरियाएर पालसाल सबै जान्छ। हाम्रो त 3 क्याम्पको पाल पनि सबै गएको हो त्यतिखेर, सबै त्यो हावाले उडाएर च्यातभुत पारेर सबै धजा धजा पारेको हो। पछि फेरि अर्को पाल टाँगेर हामी गएको हो।
जगडा पाल चाहिँ थियो।
हजुर,
चिसो त्यस्तै होला जाडोले।
चिसो त्यस्तै। अब हाम्रो एकजना ओखलढुङ्गाको हलसाब हुनुहुन्थ्यो, तत्कालीन हलसाब, अहिले चाहिँ जमसाब भएर रिटायर हुनुभयो। उहाँले चाहिँ राम्रो व्यवसाय गर्नुभयो भनेर चिफ साहबबाट नि यहाँ टुँडिखेलमा नि सम्मान पाउनुभयो, देवेन्द्र बहादुर तामाङ दाई। उहाँको चाहिँ त्यो मुभी खेद्दाखेरि यो बुढी औँला नै अब काट्नुपर्ने स्थिति आयो।
ओहो, किन मुभी भनेको त्यो केही सुटिङ हुँदै थियो?
त्यो होइन, त्यतिखेर अब त्यो खिच्नुपर्ने हुन्छ नि, त्यहाँको फर्मन चाह्यो भन्ने हुन्छ। म पुगेँ पुगेन भन्नलाई नि खिच्दाखेरि उहाँ चाहिँ एकदम सोझो हुनुहुन्थ्यो। त्यो खिच्दाखेरि नै बिचरा उहाँ चाहिँ अब दुईवटा पन्जा हुन्छ, इनर र आउटर भन्ने हुन्छ। त्यो आउटर पन्जा खोलेर नै खिच्नुपर्ने हुन्छ इनरले मात्रै, त्यो इनरले मात्रै नथामेर।
ओहो, खाइदियो त्यसमा बाहिरको।
हजुर, औँला खाइदियो। हजुर
कस्तो प्यारे। अनि यहाँहरूसँगको एकजना हाम्रो क्षति भयो भने भन्ने के
हजुर, हामी चाहिँ अब वैशाख जेठको 12 गते हिमाल समिट गरेर आयौँ। त्यो दिन आएर हामी 2 क्याम्पमा बस्यौँ। 2 क्याम्पमा बसेर आउँदाखेरि एक क्याम्पमा चाहिँ अनि भीमबहादुर दाई चाहिँ अब सर्ट टोइलेट गर्न जान्थ्यो नि, क्राभासमा छिरेर स्वर्गीय हुनुभयो।
आइसकेर?
आइसकेर, समिट गरेर आइसकेर।
कस्तो ब्याड है।
हजुर, एक क्याम्पमा।
माथि चढ्दा,
हजुर, एक क्याम्प भन्दा पनि अलि अलि तल हो।
माथि चढ्दाखेरि यहाँलाई कस्तो भयो? अब कति कति समय बाँकी भयो, बिच बिचको अनुभव सुनाइसक्यो हामी, किनकि सबैले त त्यो सौभाग्य प्राप्त गर्दैन, अरूले चाहिँ त्यही सोचेर त्यो कस्तो हुँदो रहेछ भनेर महसुस गर्ने त हो नि।
हजुर, पहिला हामी चाहिँ एक क्याम्प जाने, त्यसपछि तल आउने, फेरि 1-2 दिन रेस्ट गर्ने, त्यसपछि 2 क्याम्प जाने, अनि फेरि बेस क्याम्प आउने, रेस्ट गर्ने, अनि त्यस्तो हुन्छ।
त्यो भएर
त्यसपछि 2 क्याम्प जाने, 2 क्याम्प गएर बसेपछि फेरि 3 क्याम्प जाने, 3 क्याम्पबाट फेरि एक क्याम्प आउने सक्ने चाहिँ एक क्याम्प आउँछ, नभए त कोही त तल बेस क्याम्पै आउने बस्ने। अनि कहिले समिट जाने भन्नु चुचुरोमा चाहिँ कहिले जाने भनेर प्लानिङ गर्छ। त्यसपछि हामी एक दिन गएर बेस क्याम्पमा 2 क्याम्पमा बस्छौँ, बेस क्याम्पबाट 2 क्याम्पबाट 3 क्याम्पमा गएर बस्छौँ, 3 क्याम्पबाट अनि 4 क्याम्प भनेको साउथ समिट भन्छ, ए साउथ कोल भन्छ, त्यो चाहिँ डेड जोन भन्छ, करिब 8000 मिटरमा पर्छ। त्यहाँ त्यो चाहिँ लासहरू टन्नै हुन्छ फेरि।
फेला देख्नुभयो
हजुर, लासहरू हुन्छ। म पनि त्यो त्यहाँ गएर बसेर त तातो पानीहरू बनाएर खानेकुरा खाउँ भनेर त्यो आइसेक्स र त्यो भाँडो बोकेर जाँदाखेरि डङ्की डङ्की यसरी काट्यौँ, अनि यसो उता आँखा हेर्दा त पुरै त्यहाँ त क्लियर समाथर छ नि, यस्तो कोल त भयो पास, यस्तो हेर्दाखेरि त त्यहाँ लास रहेछ, झसङ्ग भयौँ। त्यो अब दुःख लाग्छ त्यो आरोहीहरू त्यसरी होइन, अब म जस्तै त्यो स्वर्गीय हुँदा चाहिँ अब दुःख लाग्छ त्यहाँ चाहिँ। अनि त्यो आइस काटेर ल्याएर पानी सानी बनायौँ, खायौँ। अनि हामी चाहिँ भोलिपल्ट फेरि त्यो दिन बेलुका, त्यो दिन त्यहाँ बस्छ, भोलिपल्ट बेलुका नै सगरमाथा समिटको लागि भनेर जान्छौँ। जाँदाखेरि हामी चाहिँ फेरि बिचमा एउटा बालकुनी भन्ने ठाउँमा चाहिँ एउटा लास पनि फेरि क्रस गर्नुपर्ने हुन्छ। त्यो क्रस गरेर माथि गएर साउथ समिट भनेको 8000 मिटर माथि पुगेर मौसम बिग्रिएपछि फेरि फर्केको हामी चाहिँ फेरि 300 मिटर बाँकी मात्रै हुँदाखेरि फेरि फर्केर रातभरि आएर साउथ कोल भनेको त्यो 8000 मिटरमा पालभित्र यसरी साथी साथी सुत्ने त चान्स नै हुँदैन।
भनेपछि
त्यो डाउन सुटमै अँगालो हालेर यसरी तातोको लागि त्यसरी सुतेर बस्यो। अनि भोलिपल्ट फेरि हामी तल फर्केको बेस क्याम्प।
नचढेर कि त्यो दिन
अब त्यो त्यतिखेरको चाहिँ अब त्यो प्लान सक्सेस भएन नि, मौसम बिग्रेर सक्सेस नभएर बेस क्याम्प आएर बस्यौँ। 2 दिन जति त्यहाँ बसेपछि फेरि अर्कोचोटि एटेम्प गर्दाखेरि अनि गएर फेरि सगरमाथा समिट गरेको मैले।
बल्ल।
हजुर।
बाटामा जाँदाखेरि त्यो लास देखेपछि के हुन्थ्यो? मन चिसो भयो कि भएन?
किन आयो नि अब झसङ्ग हुन्छ नि होइन, अक्सिजन खानुपर्ने। हाम्रो एकजना उसको दाई पनि हुनुहुन्थ्यो, यो दाई उहाँले त त्यो अलिक अनकन्सियस तालमा आफूले खाएको अक्सिजन नै झोलामा हालेर फुल बोतल अक्सिजन चाहिँ त्यहीँ छोडेर बाल्कोनीमा छोडेर त्यसरी हिँडेको। बाल्कोनी भनेको अब साउथ समिट, त्यहाँ छोडेर, साउथ समिट भन्नाले तल त्यहाँ छोडेर त्यसरी हिँड्नु भएको। उहाँ त अब उस्तै भए भए अब आर्मीको मान्छे अलिक तगडा भएर यताउता भएर मात्रै अक्सिजन कुन कुन छ फालेको सिलिन्डर हुन्छ यसरी रेगुलेटर चेक गर्दै खाँदै आउनु भएको। उस्तै भए त मुभमेन्ट गर्न नसक्ने भयो भने त उतै हजुर।
जाने। जस मूर्खताई र पहिलाको इन्डोरेन्सले बच्नुभयो, त्यो आर्मीको त्यो ट्रेनिङले बाँच्नुभयो।
मूर्खताईले गर्दा हजुर बस्नु हजुर ट्रेनिङले गर्दा हजुर।
अनि माथि चढ्दाखेरि चढिसकेपछि के हो, 300 मिटर पनि बाँकी भएको पछि त गरियो नि, पार गरियो, यहाँसम्म त आउँ भन्ने लाग्छ।
हजुर
अब 300 मिटरसम्म त केही लागेन होला पहिला चढिसकेको।
हजुर हजुर। त्यहाँबाट गएपछि यस्तो ओह्रालो छ, हजुरले अघि डर लागेन भन्नुभएको थियो। म त्यो एकजना तेन्जिङ शेर्पा भन्ने साथी हुनुहुन्थ्यो स्पेसल फोर्सको, तेन्जिङ शेर्पा सर अगाडि म पछि थियो। त्यो डोरीमा समातेर हिलेरी स्टेप पुग्ने बेलामा त्यो एभलान्च चाइनातिर यत्रो एभलान्च झऱ्यो कि त्यो डोरीमा समातेको छैन, उतापट्टिको त्यो डोरीले त्यो आइस बार भन्छ पिकेट जस्तो हुन्छ, त्यो नै झ्याट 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 यसरी हल्लेर त्यो त पहिरो झर्दाखेरि तेन्जिङ दाइ र म त थरर खाम्यो त्यहाँनिर, त्यत्रो हिउँ पहिरो उतातिर झऱ्यो।
हिउँ पहिरो,
र अनि हामी चाहिँ त्यो माथि माथिबाट गएर अनि हिलेरी स्टेप भन्थ्यो, अलिक भिर रहेछ, त्यो भिरको च्यापबाट यस्तो ओडार जस्तोबाट छिर्नुपर्ने। अब हामीलाई दुःख लाग्छ त्यहाँनिर तेन्जिङ स्टेप भनिदियो भने हुन्थ्यो, विदेशी नामहरू छ Hillary step, yellow bend, south col भन्छ। अब सगरमाथाकै नामै अब सगरमाथाको नाप्नु आउँदाखेरि जर्ज एभरेस्ट भन्ने कर्सापले, अमेरिकाको कर्सापले नापेको भएर आफ्नै नाम जोतेर एभरेस्ट भनेर राखिदियो।
माउन्ट एभरेस्ट
खास त सगरमाथा त्यहाँको स्थानीय नामहरू त झोमोलुङमा चोमोलुङमा भन्छ नि त, त्यस्तो भन्छ। अनि त्यो हुँदै हिलेरी स्टेप हुँदै म चाहिँ माथि सगरमाथा पुगेर हामी 45 मिनट जति बस्यौँ,
भनेको धेरै समय बसियो त्यसो त।
धेरै समय बस्यौँ।
हतार हतार मान्छे त त्यहाँ पुग्ने कुद्ने गर्थ्यो, हजुरहरू किन त्यति लामो समय बस्नु भएको?
होइन हामी चाहिँ जो धेरै स्ट्रङ नै थियौँ, फुर्ती फार्ती नै थियौँ। त्यही भएर एकदम कोही चल्नै नसक्ने पुरा यस्तो त्यो मुक्तिनाथ जाँदाखेरि 70-80 वर्षको बुढा बुवा आमाहरू जाँदाखेरि हल्लिएर हिँड्छ नि, त्यस्तो थिएन। त्यो हिसाबले गर्दा नि हामी चाहिँ ढुक्क तालले।
ढुक्क तालले कन्फिडेन्ट पनि बढी भयो।
हजुर। हुन त त्यो 70 वर्षको बुवा आमाहरूलाई चाहिँ मैले त्यस्तो भन्न खोजेको होइन कि 70 वर्षको बुवा आमाहरू चाहिँ बिस्तारै आफ्नै गतिमा हिँडेर जानुहुन्छ नि मुक्तिनाथ, त्यो हिसाबले त्यो चाहिँ राम्रो रहेछ।
हो हो हो
खरायोको गतिभन्दा कछुवाको गतिमा बिस्तारै पचाउँदै जाँदा त्यो ठिक रहेछ।
हो हो पचाउँदै जाने। हजुरहरू जाँदाखेरि अरूलाई रोकेको थियो, हाम्रो मात्रै टिम थियो कि अरू पनि थियो विदेशी?
होइन अरू पनि सँगसँगै थियो हामीसँग विदेशीहरू।
विदेशीहरू बाहिरको?
अनि आपा शेर्पा भन्ने दाइ पनि हुनुहुन्थ्यो, अहिले सायद उहाँ अमेरिकामा हुनुहुन्छ।
ए उहाँ पनि त्यतिखेरै सब्मिट गर्नुभएको?
हजुर, उहाँहरूले पहिला नै गरिसक्नु भयो, थुप्रैचोटि गर्नुभयो।
थुप्रैचोटि गर्नुभयो उहाँको।
हजुर।
बाटामा त जामै भयो होला, आउँदाखेरि कस्तो भयो अब फर्किने? माथि गएपछि के देख्नुभयो टप टुपमा गइसक्यो?
माथि गएपछि हजुर अब एक नम्बरमा चाहिँ अब पुरै त्यो साउथ समिट पुग्ने बित्तिकै भनौँ 8000 मिटर पुग्ने बित्तिकै पुरै हिमालय चाहिँ तल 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 देख्छ, सबै अल्को देख्छ। ओहो अल्कोमा आएँ, अब चाहिँ माथि पुग्न लाग्यो, माथि पछि भोलि मिडियातिर आउँला, पत्र पत्रिकामा आउने है, मेरो पनि नाम पत्रिकामा आउने भनेर खुसी लाग्छ। अनि त्यहाँबाट चाहिँ त्यो हिमाल चाहिँ त्यही मात्रै अल्को देख्छ। त्यसपछि अलिक माथि गएर झन् सगरमाथा पुगेपछि त टपमा पुगेपछि त झन् अब सबै अल्को भन्दा सर्वोच्च शिखर सगरमाथा भइहाल्यो, अरू त पुरै होचो देख्छ। अनि त्यो पानीको बिचमा गएर पानी नै देखे जस्तो सगरमाथा चाहिँ अब माथि पुगेपछि त सबै हिमालय तलै तल देख्छ। अनि हामी त 4:45 बजी पुगेको, अनि त्यो सनराइज भएको चाहिँ एकदम देख्ने कि पुरा आगोको ज्वाला जस्तै यस्तो तलबाट चाहिँ यस्तरी निक्लेको देख्दो रहेछ।
हजुरहरू माथि
हजुर, हामी चाहिँ माथि सगरमा भनौँ न सूर्य चाहिँ तलबाट निस्केको जस्तो तलबाट देख्छ।
के अरे सूर्योदय चाहिँ गजबको थियो होला त, एउटा हिस्टोरिक मुभमेन्ट हो यो होइन?
हजुर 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 हजुर
सबैजनाले त गर्न पाउँदैन होला,
हजुर।
सबैजनाले त त्यस्तो सौभाग्य प्राप्त गर्दैन होला।
त्यो त सबैजनाले त त्यो सनराइज भएको चाहिँ देख्दैन, किनभने कोही 8 बजीतिर पुग्छ, कोही 9 बजे, कोही 10-11 बजी हिँड्नु नसक्ने हुन्छ। त्यसरी हामीले चाहिँ त्यो एउटा सौभाग्य पायो।
पाउनु।
हजुर।
अनि भित्रभित्र एउटा भित्र कस्तो महसुस भयो?
म एउटा गाउँको केटो नेपाली सेनामा जागिर खाएर यस्तो चान्स पायो, कति लाख तिरेर रोयल्टी तिरेर नि जानु पर्छ, नभए त हामी जो पायो त्यसले पाउँदैन। म पनि एउटा सगरमाथा पुग्यो भनेर अब हाम्रो एउटा नेपाली सेनाको झन्डा लगेर त्यहाँ राखेर फोटो खिच्ने चलन हुने रहेछ त्यो। अनि फोटो खिचेर आउँदाखेरि त ओहो दुःख लाग्छ त्यो। अब त्यहाँ पुगेर आउँदाखेरि त ओहो भन्छ, तर एक्साइट त्यो चाहिँ अब दुःख त अब खुसीको दुःख भनौँ न, त्यस्तो हुन्छ।
त्यस पछाडि अब इन्डियन उहरू पनि साथमा हुनुहुन्थ्यो, सँगै बसेर संयुक्त पनि फोटो खिच्नुभयो होला यहाँले।
हजुर, फोटो खिच्ने अनि त्यही अङ्कलमाल गर्ने, कोही रुने कोही के गर्ने। अब त्यहाँ फोन त हुन्छ, सेटेलाइट फोन हुन्छ, त्यो पन्जा खोलेर आउटर पन्जा खोलेर गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ फोनसोन चाहिँ गरेनौँ। अनि हामी चाहिँ अनि सगरमाथामा माथि पछि फोटोसोटो खिच्ने अनि फेरि फर्किने।
कतिजना जति अट्ने ठाउँ छ त्यहाँ माथि?
त्यहाँ त 30-35 जना अट्ने ठाउँ छ, यस्तो प्लेटो प्लेटो परेछ यस्तो। अब पल्टने भाषामा प्लेटो भन्छ, यस्तो भनौँ न स्लोप स्लोप भनौँ न, भिरालो भिरालो।
हावा लाग्ने बेला पर्नु भएन, नत्र त हावाले पनि उडाउला भन्छ।
हजुर, त्यो अघिल्लो दिन चाहिँ त्यो पहिलो एटेम्पमा चाहिँ मौसम बिग्रेर हावा लागेर चाहिँ फर्केको हामी।
त्यो कसले भन्छ हावा लाग्छ यस्तो छ मौसम बिग्रिएको छ नजाउँ भनेर?
होइन, हावा लागेपछि त हामीलाई थाहा हुन्छ नि, हावा बेसी लागेपछि त्यो हिउँहरू उडाउँछ।
त्यही टोली।
अनि त्यो स्पिन ड्रिफ्ट भन्छ त्यो भाषामा भनौँ न, त्यो स्पिन ड्रिफ्ट भएपछि चाहिँ हावाले चाहिँ त्यो हिउँहरू उडाएर बेसरी विन्डी चलेपछि चाहिँ आँखा नै तिर्मिराउने, देख्दैन। अब त्यो अक्सिजन खान्न, अनि त्यो ठुलो चस्मा लाउँदाखेरि पुरै बादल जम्छ, फेरि समस्या त्यहाँ पनि छ। फेरि त्यो पुस्दै फेरि खोल्दाखेरि पनि आँखै बन्द हुन्छ, स्नो ब्ल्यान्ड हुन्छ। अब यहाँ मैले जति कुरा गर्दाखेरि अब रमाइलो कुरा नै आउँछ, अब त्यहाँ चाहिँ त्यति समस्या हुन्छ क्या। 1 2 दुई पाइलो चालेपछि यसै घोप्टेर बस्ने, फेरि 1 2 दुई पाइलो चालेपछि घोप्टेर बस्ने हो। त्यहाँ जोसुकै होस् त्यति गाह्रो हुन्छ त्यहाँनिर। किन आएँ मैले अघि नै पटक पटक भने नि, यो ठाउँमा किन आएँ होला। अब हामीलाई त ड्युटीमा आर्मीले खटाएर जानै पऱ्यो हुन्छ, यत्रो पैसा खर्च गरेर किन आउँछ होला नेपाली यो विदेशीहरू भनेर म त त्यो पनि सम्झिन्थ्यौँ।
तर त्यही माथि गएर अन्तिम लास कुच्दै लास छोड्दै जाने भनेको त्यही माथिको एउटा टपमा गइसकेपछि जुन किसिमको आनन्द आउँछ होला त्यही त होला नि होइन, सबभन्दा ठुलो मान्छेको एक बारको जुनीमा जन्मिसकेपछि।
हजुर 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 हजुर।
त्यस पछाडि यहाँहरू आइसक्यो, अनि कहाँबाट छुट्यो इन्डियन आर्मीको टिम चाहिँ?
त्यसपछि हामी हतार हतार अब बेसी उहाँ टु क्याम्प आएर बस्यौँ। त्यसपछि बिचमा आउँदाखेरि एक क्याम्प तल्लोपट्टि एकजना साथी त्यो भइहाल्नुभयो। त्यसपछि अब त्यो लास रेस्क्यु गरेर डेड बडी निकालेर अनि त्यहीँनिर त्यो पिकेटमा चाहिँ फेरि त्यो एभलान्चहरू आउँदाखेरि हिम पहिरोहरू आउँदाखेरि क्राबास फेरि छिर्ला भनेर त्यो पिकेटमै साथीको लास चाहिँ त्यहीँ बाँधिराख्यौँ र भोलिपल्ट शेर्पाहरूले ल्याउने भएर हामी चाहिँ फेरि त्यतिखेर त गोल्डन जुब्ली भन्थ्यो, सगरमाथा चढेको चाहिँ 1953मा रहेछ मे 29 तारिकको दिन, र 2003मा चाहिँ 50 वर्ष हुने रहेछ। त्यही अवसर पारेर चढाएको नेपाली सेना र भारतीय सेनाले गोल्डन जुब्ली भनेर स्वर्ण महोत्सव। त्यसको लागि फेरि यहाँनिर मनाउनु पर्ने भएर अनि हामी चाहिँ भोलिपल्ट लोबुची आएर लोबुचीबाट चाहिँ हेलिकप्टरमा चाहिँ हामीलाई यहाँ इन्डियन आर्मीहरू र हामीलाई चाहिँ यहाँ चढ्ने जतिले समिट गर्ने जतिलाई चाहिँ यहीँ एयरपोर्टमा ल्याएर उयो खादा माला लाउने त्यो कार्यक्रम भयो।
त्यस पछाडि उहाँहरू त्यहीँबाट जानुभयो कि त्यता हुन्छ, समानता हुन्छ के छ?
त्यो गोल्डन जुब्ली गोल्डन जुब्लीको चाहिँ यही हो, अब यो इन्डियन आर्मीहरूले दिएको हामीलाई।
इन्डिया र नेपालको झन्डा दुईवटा टक्क मिलाएको रहेछ होइन, अलि नजिक ल्याउनु भयो नि हुन्छ।
हजुर हजुर
नेपाल सरकारबाट आर्मीबाट के के भयो यो चाहिँ? अब इन्डिया लाउरे इन्डिया आर्मीबाट हो यो गिफ्ट चाहिँ
हजुर। अब हामीलाई चाहिँ नि त्यतिखेर नेपाली सेनाबाट चाहिँ एक त प्रमोसन अनि शान्ति सेना अनि बडा महाराज धिराज त्यतिखेर भनौँ न ज्ञानेन्द्र सरकारबाट चाहिँ हामीलाई अब टुँडिखेलमै त्रिशक्ति पट्टाबाट सम्मान गरिएको थियो।
ज्ञानेन्द्र वीर
म चाहिँ अनि पहिलो दफा कङ्गो नै पऱ्यो, म गएँ कङ्गो मिसनमा फर्स्ट राइफल ग्राउन्डमा चाहिँ सहभागी भएँ। नेपाली सेनाहरूले त विभिन्न अब प्रमाणपत्रहरू अब विभिन्न ताम्रपत्रहरू है, अब इन्डियन सेनाले नै अब त्यो एक एक केजीकै अब चाँदीको नै अब त्यो पत्रहरू भनौँ न, त्यो सम्मान पत्रहरू अब दिएको खुसी लाग्छ अब।
इन्डियाले हजुरहरूलाई दियो त्यत्रो त्यो चाहिँ?
हजुर, त्यो नै हो, त्यही सौभाग्यले गर्दाखेरि नै म भनौँ न नेपाली सेनामा अब सुबेदार मेजर हुँदै माउसे हुँदै भनौँ न अमेरिकासम्म यात्रा, अमेरिका चाहिँ हवाई भनौँ न त्यो दोस्रो विश्वयुद्धमा चाहिँ हवाईको चाहिँ त्यो पर्ल हार्बर भन्ने ठाउँमा त्यहाँसम्म गएर घुम्ने मौका पाएँ। जुन अमेरिकाको चाहिँ दुईवटा ब्याटलसिप चाहिँ त्यहाँ जापानको कामीकाजी भन्ने क्याप्टन साहबले चाहिँ ध्वस्त पारेको रहेछ, त्यो ठाउँमा पनि गएर म घुम्ने मौका पाएँ।
आर्मीबाटै?
आर्मीबाटै।
उहाँ पनि उहीँ आर्मी कति समय घुम्न पाइबक्स्यो यहाँले चाहिँ अमेरिका?
त्यो घुम्ने त हामी अब एक महिना जतिको प्रोग्राम।
भयङ्कर हो नि, एक महिना घुम्न आर्मीको उसमा।
हजुर, त्यो पनि अब हिल्टन होटेलमा बसेर। अब हुन त कति साथीहरू अमेरिका जान्छन्, अब आफन्त कहाँ बसेर आउँछ, हामी चाहिँ त्यो हिल्टन होटेल भन्ने रहेछ त्यहाँ बसेर हवाईको चाहिँ वाइकिकी भनेपछि त्यो हवाई राज्यको चाहिँ वाइकिकी भनेपछि एकदम महँगो ठाउँ हो, विश्वकै थर्ड एक्सपेन्सिभ सिटी भनेर चाहिँ त्यो वाइकिकी भन्ने ठाउँ। हजुरले नेटमा सर्च गरेर हेरेपछि र त्यहाँसम्म गएर चाहिँ घुमेर आउँदा सगरमाथाको टुप्पोदेखि त्यहाँ समुद्र सतह त्यहाँसम्म भनौँ न सी लेभलसम्म त्यहाँ पुगेर आएँ।
भनेको एउटा सौभाग्य।
हजुर, त्यही भएर नेपाली सेनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँको पनि त आफ्नो परिश्रम मेहनत छ, किनकि त्यहाँ त लगनशील नभएको भए त त्यो सम्भव थिएन।
हजुर।
त्यस पछाडि शान्ति सेना कति पटक भयो यहाँ?
म दुई पटक, एकचोटि कङ्गो पहिलो डफा फर्स्ट राइफल गण, र दोस्रो चाहिँ म 2065 सालमा चाहिँ हाइटी मिसन 9 डफा।
त्यो हजुर, दोस्रोचोटि चाहिँ यहाँको जेसिओ भइसकेपछि आफ्नो रोल भइसकेपछि पहिलो
हजुर, म जमदार भइसकेको थिएँ। रोल होइन, त्यतिखेर नि म यो ओलम्पिक टर्चको लागि फेरि सगरमाथा जाने चान्स पाएँ। चाइनामा बेजिङमा चाहिँ ओलम्पिक गेम भएको थियो खेल, त्यसको लागि ओलम्पिक टर्चको लागि चाहिँ हामी सुरक्षाको लागि सगरमाथा जाने हुँदा म फेरि त्यही मिसनबाट चाहिँ शान्ति सेना पढेको।
दुईचोटि
दुईचोटि। हजुर, मलाई चाहिँ सगरमाथा एउटा भगवान् हो, मलाई चाहिँ त्यो भगवान्ले चाहिँ सबै दियो भनौँ न।
दुईचोटि सगरमाथाले नै लग्यो नि त शान्ति सेना।
हजुर, त्यही भएर मैले मेरो बाबुको नाम पनि हाम्रो त्यो मिसन 2003 को एभरेस्ट लोत्से भएर बाबुको नाम पनि ई एभरेस्टको ई लोत्सेको ए लेच्चो गरेर ए लो भनेर मैले एउटा बाबुको नाम पनि त्यही हिसाबले हजुर।
गजब रहेछ है। अनि त्यस पछाडि दोस्रोचोटि जाँदाखेरि कहाँसम्म गइबक्स्यो यहाँहरू चाहिँ?
दोस्रोचोटि चाहिँ हामी 2 क्याम्पसम्म। त्यतिखेर चाहिँ अहिले नम्बर 1 बाहिनीपति सहायक रथी सुनिल सिंह राठोड जर्सा भइबक्सिन्छ, उहाँ भइन्थ्यो, मेसा भइन्थ्यो, उहाँको कमानमा 2 क्याम्पसम्म गएर हामीले चाहिँ त्यहाँनिर ओलम्पिक टर्चको लागि सुरक्षा गऱ्यौँ।
यहाँ मात्रै होइसिन्थ्यो कि त्यहाँ अरू पनि पहिला चढेको टोली थियो कि?
पहिला चढेको साथीहरू हुनुहुन्थ्यो।
त्यसो भए त मेसाले सोधिबक्स्यो होला माथि गएको कस्तो कस्तो के के छ भनेर होइन? उहाँहरू जानु गइबक्सेन माथि होइन?
हजुर, बेस क्याम्पमै गइबक्स्यो।
त्यस पछाडि फर्किसके कस्तो रह्यो शान्ति सेनाको अनुभव, कस्तो रह्यो यहाँको?
शान्ति सेना त हामी त पहिलो अब मान्छेले चाहिँ पहिला सुनेको थियौँ जुसले चाहिँ अब मुख कुल्ला गर्ने, रोस्टरले चाहिँ अब ब्रस गर्ने भन्थ्यो। हामी त अब पहिलोचोटि कङ्गोमा यस्तो भुइँमा सुतेर आएको, पुरा भुइँमा गएर ट्रक मुनि सुतेको पहिलो डफा। पछि त अब भयो, अनि 2 महिना कि 3 महिनापछि मात्रै युएनको रासन आउनेछ, त्यसपछि त हामीलाई प्रशस्तै भयो। पहिलोचोटि अब गएर भुइँमा सुतेर आएको हामी त त्यति दुःख गरेर त्यहाँ। अब त्यतिखेरको तत्कालीन गणपति धर्मबानिया जर्सा भइसिन्थ्यो, उहाँको कमानमा गएको, लडाइँ परेको द्वन्द्व ठाउँमा लडाइँ परेको कति हतियार त हामीले त्यहाँनिर सरेन्डर गर्न लगाएको। नेपाली भनेपछि एकदम अब मान्ने नै रहेछ त्यहाँतिर, हतियारहरू नि सरेन्डर गर्यो। त्यो दुःखै दुःखमा बित्यो हाम्रो त। त्यो दोस्रोचोटिको मिसन चाहिँ अब त्यस्तो दुःख भएन। म चाहिँ माइक पापा 2 भनेको एमपी जमदार भएर मैले चाहिँ 6 महिना बिताएर आएँ हाइटीमा चाहिँ। कङ्गोमा त धेरै दुःख भयो, भिडन्त पर्यो। अब त्यो कङ्गोमा नै भिडन्त पर्यो।
कङ्गोमा नै भिडन्त पर्यो?
एकदमै स्पेसल फोर्सको मोक्तान सुसाब हुनुहुन्थ्यो, नाम ठ्याक्कै बिर्स्यो। उहाँको यो यहाँनिर 2 राउन्डको ब्रस्टै भेटाएको, ब्रस्ट गोली नै लागेको यहाँनिर, उहाँहरूसँग भिडन्तै परेको।
उहाँको डेथ त भएन?
आतङ्ककारी डेथ त भएन, तर 2जना चाहिँ हाम्रो त्यहाँ गाडी एक्सिडेन्ट भएर डेथ भयो।
उनीहरू कहाँ कङ्गोको विद्रोहीसँग भयो?
हजुर, कङ्गोको विद्रोहीसँग चाहिँ हाम्रो भिडन्त भएको।
के थियो हतियारहरू उनीहरूको चाहिँ?
तिनीहरू त पुरै AK-47, गाई गोरु हेर्नु आउने अनि AK-47 लिएर पुरै हान्ने त्यस्तो हुने रहेछ।
भनेपछि युएनमा पनि लडाइँमा पऱ्यो।
हजुर, युएनमा लडाइँमा पऱ्यो।
त्यतिखेरको 3 महिनाको यहाँहरूको जुन पहिला सुरुको युएनको रासन नआउने बेलासम्मको त्यो अवस्थामा कस्तो थियो रासन चाहिँ त्यताको?
नेपाली रासन, नेपाली खाना त अब मिठो भइहाल्छ होइन, गुन्द्रुक भातहरू भएपछि त एकदम मिठो भइहाल्छ। अब पछि बरु युएनको रासन आउँदा पो अब कतिपय हामीलाई सुइटेबल नहुने, अब हुन त युएनको रासनै सुइटेबल नहुने कस्तो मान्छे भन्नु होला होइन। अब युएनको रासन आइसकेपछि कतिपयको गुलियै गुलियो मात्रै आउने होइन, अचारहरू पनि त्यस्तै गुलियो टाइपको, अब चक्लेटहरू आइसक्रिमहरू त्यसो हुने अब पाउरोटीहरू, अब त्यो जुसहरू त आउने नै भयो, तर नेपाली खाना जस्तो त अब अलिक सुइटेबल नहुने भनौँ न।
थोरै खानाको कुरा गर्दा मैले सम्झेँ, माउन्ट एभरेस्टमा जाँदा चाहिँ खाना के थियो? सगरमाथामा जाँदा कस्तो खालको खाना कस्तो हुन्थ्यो हिमालमा बस्दा?
खाना त पुरै इनर्जी फुडै हो, इनर्जी फुड दाल भात तरकारी नै हामीले खान्थ्यौँ। यहाँबाट हप्ता हप्ता दिनमा MI17ले लगेर रासन गोरखसेमा झारिदिन्थ्यो हामीलाई। त्यतिखेर मसी कर्साबाट रिटायर भएपछि त्यतिखेर सेनानी सुशील कार्की भन्ने मेसा भइन्थ्यो, उहाँ चाहिँ समन्वय अधिकारी ल्याजन अफिसर साहब भइसिन्थ्यो। उहाँले चाहिँ खसी काटेर दुईवटा तिनवटा खसी अनि फलफुल तरकारीहरू भनौँ न यो हरियो तरकारी आइटम र मासुको आइटम चाहिँ लगेर त्यहाँ हेलिकप्टर खसालिदिएपछि अनि हिउँमा आइसमै हालेर राखिदिएपछि त्यहाँ त अब एनी टाइम फ्रिज भइहाल्यो नि, डिप फ्रिज, त्यहाँ राख्दै अनि निकाल्दै त्यसरी खान्थ्यौँ हामीले।
जहिले जे भयो नि
खाना त नेपाली खाना नै खान्थ्यौँ। अनि माथि 3 क्याम्प गएपछि चाहिँ अब इनर्जी फुडहरू,
जस्तो
फुडहरू, तैपनि अक्सिजन खाएपछि कति खाना नि खानु पर्दैन फेरि त्यहाँ माथि चाहिँ।
युएनबाट फर्किसके जमदार साहबमा चाहिँ गइसक्यो, आएपछि सुमे साहब चलाइसक्यो यहाँले चाहिँ सुधार त्यहाँबाट आइसक्यो, शान्ति सेनाबाट आइसकेपछि कस्तो रह्यो अनुभव?
हजुर हजुर, सुबेदार मेजर त पछि हजुर। हजुर
किनकि सुबेदार मेजर भनेको त अब अदर ऱ्याङ्कको लागि सेनापति नै भयो, अनि पल्टनको मेरुदण्ड सबै कुरा। अझ एकजना इन्डिया आर्मीले त के भन्दै हुनुहुन्थ्यो भने एसएम भनेको सुबेदार मेजर एसएम भन्दो रहेछ त्यहाँ, उहाँले सिग्नेचर नगरेसम्म केही पनि चल्दैन भन्छ क्या।
हजुर
कोही सिपाहीले यदि रम घर लिन चाह्यो भने पनि अनि एसएमको सिग्नेचर भएपछि पायो, त्यस्तो छ भन्ने छ।
हजुर।
कस्तो छ हाम्रोमा सिस्टम सुबेदार मेजर?
होइन, नेपाली सेनामा नि सुबेदार मेजरको गणहरूमा अब कतिपय युनिटहरूमा सुबेदार मेजर रोल चाहिँ एकदम ठुलो हुन्छ। पाहुनाको अतिथि सत्कार, अब पुरानो आफ्नो के भन्छ अब संस्कार संस्कृतिहरू, पुरानो आफ्नो रीतिरिवाज चालचलनहरूलाई जगेर्ना राख्ने चाहिँ सुबेदार मेजरको ठुलो काम हुन्छ, अब हुने रहेछ। अब भनौँ न, अब त्यहाँनिर गणपति साहबहरू आइसिन्छ, यस्तो भन्दा होइन सर, हाम्रो ट्रेडिसन, हाम्रो संस्कृति, हाम्रो परम्परा चाहिँ यस्तो छ, यो अनुसार गर्नुपर्छ भनेर कतिपय भन्नुपर्ने हुन्छ। र भर्खर भएर आएको लप्न साहबहरू र भर्खर भएर आएको तालिमी सिपाहीहरूलाई पनि अब आफ्नो पल्टनको बारेमा, आफ्नो युनिट ट्रेडिसन भनौँ न, त्यो आफ्नो युनिटको बारेमा यस्तो परम्परा यस्तो छ, संस्कृति यस्तो छ भनेर बुझाउनु पर्ने हुन्छ। हाम्रो त अब झन् फर्स्ट फाइभ टप फाइभ भन्छ, 5वटा पल्टन मध्येको पृथ्वीनारायण शाह 5वटा पल्टन मध्येको एउटा पल्टन
ए फर्स्ट फाइभ टप फाइभभित्र पऱ्यो।
टप फाइभ भन्छ नि, अब त्यो 5वटा मध्येको एउटा पल्टन हो पृथ्वीनारायण शाहको पहिलाको पल्टन मध्येको। त्यही भएर त्यो फर्स्ट फाइभ टप फाइभ पल्टनमा त झन् अब धेरै पुरानो परम्पराहरू हुने, जस्तै अब जितगढी भन्छ, बुटोलको जितगढीसम्म गोर्खाबाट झन्डा लिएर जानुपर्ने हुन्छ। त्यहाँ हाम्रै भाइहरूले चाहिँ अब त्यो झन्डा लिएर, हाम्रै पल्टनको साहबहरूले चाहिँ झन्डा लिएर चाहिँ वहाँनिर हिँड्नुपर्ने हुन्छ 7 दिन। अब गोर्खादेखि फेरि यहाँ काठमाडौँसम्म पदयात्राहरू हिँड्नुपर्ने हुन्छ। त्योदेखि लिएर अब हाम्रो फेरि त्यो निशान, सबैको निशान कहाँ हनुमान ढोकामा छ, हाम्रो निशान यहाँ नहुने, हाम्रो सँगसँगै हुने, र फेरि पाल्पामा पनि रेप्लिकाहरू राख्नुपर्ने त्यस्तोहरू हुन्छ। अनि यहाँ छ, यस्तो छ, यस्तो छ, यस्तो गर्नुपर्छ साहब भनेर हामीले चाहिँ अब धेरै बताउनु पर्ने हुन्छ, सरहरूलाई बुझाउनु पर्ने हुन्छ। हुन त जानिसकेको हुन्छ, तैपनि यसो सर भनेर हाम्रो युनिट ट्रेडिसन यस्तो छ भनेर बताउनु पर्ने हुने।
उहाँहरूलाई कतिजना कर्साबसँग काम गर्छु यहाँले चाहिँ आफ्नो कार्यकालमा? एकजना दुईजना कर्साब कति?
मैले घनश्याम भट्टराई कर्साबमा चाहिँ थोरै समय भयो, उहाँसहित 3जना कर्साबहरूसँग मैले काम गर्ने मौका पाएँ। तत्कालीन प्रसी घनश्याम भट्टराई, अनि तत्कालीन प्रसी कञ्चन कृष्ण बस्नेत, तत्कालीन प्रसी गणेशराज पन्त, 3जना कर्साबसँग चाहिँ अब एकदम इन्भल्भ भएर काम गर्ने मौका पाएँ।
त्यस पछाडि उहाँहरूसँग कस्तो रह्यो अनुभूति? कहिलेकाहीँ चाहिँ यस्तो उहाँहरूलाई चाहिँ थाहा नभएको अब यस्तो सुधार मेजर यो यसरी गरौँ भन्ने हिसाबको उहाँहरूको अफिसर भएको कारणले त्यो म्यान हुन्छ भने हजुरहरूले चाहिँ होइन यसरी हो हाम्रो चाहिँ यस्तो छ भन्ने, हजुरले त दुईवटा काम गर्नु पऱ्यो, एउटा कर्साबसँग अफिसरसँग पनि ट्याक्कल मिलाउनु पऱ्यो, जवानको पनि आफ्नो मर्म बुझ्नु पऱ्यो, उनीहरूले भनेको फेसिलिटी पनि दिनु पऱ्यो। के कस्तो थियो त्यस्तो तालमेल?
हजुर, अब त्यो तालमेल त गर्नै पर्ने हुन्छ। अब एउटा पुलको काम गर्नुपर्ने हुन्छ, तलको अब भाइ बहिनीहरूको नि समस्या बुझ्नुपर्ने हुन्छ। एउटा बकासीदेखि लिएर मभन्दा मुनिसम्मको अनि अब बन्दोबस्ती कार्य सिपाहीदेखि लिएर र माथि अफसर साहबहरूलाई नि एउटा ब्यालेन्समा राख्नुपर्ने हुन्छ। अब यता कुरा उता, उता कुरा यता गर्ने कुरा नै आएन। अब कतिपय फेरि अफसर साहबहरू अब बटारिने खालको हुँदा उहाँहरूलाई नि सर यस्तो होइन, हाम्रो पल्टनमा यस्तो छ भनेर ब्यालेन्समा राख्नुपर्ने हुन्छ। कतिपय अब त्यो भन्नु मिल्ने नमिल्ने हो गर्नु भने त्यसलाई नि फेरि माथि थाहा पाउने कारबाही पनि पर्छ। त्यसलाई नि तलतलै फेरि अब ए भाइ यसलाई लुकाएर राख यहाँनिर भनेर त्यसलाई बरु भोलि कारबाही गर्छु, अब हाकिम साहबले भेटाइहाल्यो नि सर होइन म यसलाई कारबाही गर्छु भनेर मैले कतिलाई चाहिँ अब त्यो जागिर जाने मान्छेहरूको नि मैले जागिर बचाएँ।
जोगाउनु पर्यो।
हाकिम साहबहरू नि sir I don't know sir यो भएन, हाकिम साहबहरूसँग पनि मैले यस्तो कुरा नि यो हजुरले गर्नु हुँदैन हजुर, यो गरिबको छोराको जागिर खाएर केही पनि हुनेवाला छैन सर भनेर कतिलाई चाहिँ अब यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँले म भन्नुहोला र उहाँहरूलाई चाहिँ अब कतिको जागिर पनि बचाएँ मैले हजुर। र एउटा पुलको काम गरेर हाकिम साहबलाई नि यस्तो भने बाहिरको लागि नि यस्तो गर्नुपर्छ, माथि अब पुरानो जर साहबहरूसँग चिफ साहबहरूसँग नि यस्तो गर्नुपर्छ भनेर मैले चाहिँ कतिपय अब जानी नजानी भनौँ न अब गाइड गर्ने काम गरेँ, एउटा पुलको काम गरेँ मैले।
आफ्नो पल्टनको कमान्डान्टहरू हुनुहुन्छ नि रिटायर भइसकेका साहबहरू, उहाँहरूसँग कस्तो हुन्छ? सुबेदार मेजरले त सबैलाई यसो मेन्टेन गर्नुपर्ने, सम्झिनु पर्ने, कहाँ कहाँ हुनुहुन्छ सबैको त्यो संस्कार जोगाउनु पर्ने, त्यो एउटा ट्रेडिसन चालचलन सबै अगाडि बढाउनु पर्ने होला, कस्तो भूमिका हुन्छ, कस्तो हुन्छ त्यो?
पहिला चाहिँ अब पहिला पहिला चाहिँ अब यो त्यो हुन्थ्यो, हुन त अहिले पनि हुन्छ। हाम्रो पालामा चाहिँ अब लिखित म्यान्डेट थियो, अब गएर फोन गर्ने के छ हजुर भनेर यसरी अब फोन गरेर सम्झिराख्ने कार्यक्रम चाहिँ भयो, हुने भयो। त्यो थिएन, लिखितमै आएको थियो हामीलाई। त्यही भएर अब कर्नेल कमान्डर जर साहबहरूसँग त अब लिङ्कअपमै बसिरहेको हुन्छ, फोन भइरहेको छ महिना महिना दिनमा के छ कसो छ, समस्या पऱ्यो भने त अब महिना दिन होइन हप्ता दिन पनि फोन गर्ने कार्यक्रम हुन्छ। पुरानो अग्रजहरूलाई उहाँहरूकै सल्लाह सुझावबाट कसरी चलाउने पल्टन, के गर्ने कसो हो भनेर चाहिँ अब सुझावहरू लिने काम त भइरहन्छ।
उहाँहरू त रिटायर भइसक्यो, ड्रेस लाएर त आउनुहुन्न है, आउँदाखेरि के हुन्छ सिस्टम? जस्तो कि आउने यदि भिजिट भयो कर्नेल कमान्डान्टहरू त्यस्तो आइसकेपछि कस्तो हुन्छ हजुरको कुनै वार्षिक कार्यक्रममा आउँदाखेरि?
पूर्व कर्नेल कमान्डर जर साहबहरूले चाहिँ लगाइबक्सिन्न र बालवालाले त लगाउने भइहाल्यो युनिफर्म, र रिटायर भइबक्सेको सेवाबाट रिटायर भइबक्सेको कर्नेल कमान्डर जर साहब छ भने चाहिँ जर साहबले चाहिँ लगाइबक्सिन्छ युनिफर्म लगाइबक्सिन्छ वार्षिक उत्सवहरूमा आउँदाखेरि सवारी हुँदा चाहिँ, र अरू कार्यक्रममा सवारी हुँदा चाहिँ लगाइबक्सिन्छ।
त्यो दिनमा वार्षिक उत्सवमा चाहिँ त्यो लगाउने आर्मीको एउटा रुल।
हजुर हजुर, एउटा मान अर्थ जस्तो युनिफर्म दिइबक्सिन्छ चाहिँ त्यो लगाइबक्सिन्छ।
त्यस पछाडि अरू यहाँका नयाँ नौलो पाठहरू, यहाँको चाहिँ सुरुमा त अब म त्यो लेभलसम्म पुग्छु भन्ने त थिएन होला, सिपाहीमा जागिर खान्छु, अब पुर्खाको ऊ हो छ र लागेको छ खानुपर्छ भनेर एउटा हिस्ट्री क्यारी गर्नलाई चाहिँ यहाँहरूले चाहिँ जब गरेको थियो।
हजुर,
अनि कस्तो लाग्यो त्यहाँ पुग्दाखेरि पल्टनको?
पहिला त अब सिपाहीमा जागिर खाने भयो, अब 16 वर्ष बिताउने जाने भन्ने कुरा भयो। त्यसपछि त्यो खुकुरी किलो चढ्दै गएपछि त्यस्तै भयो भनौँ न, भयो जाँदै गयो। अनि सगरमाथा चढेको साथीहरू चाहिँ सबै अमेरिका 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 जाने भनेपछि मलाई नि गजुरीमा पल्टन हुँदा सुबेदार हुँदा मलाई नि एकदम हुटुटी लाग्यो। ल अब जागिर नखाने, म पनि अमेरिका जाने भनेर म पनि अब फेरि राजीनामा दिएर हिँडेँ। राजीनामा दिएर हिँडेपछि तत्कालीन गणपति भोलानाथ थापा जर साहब अहिले भर्खर उपरथी जर साहबमा बडो भइसकेको छ। जर साहबलाई सलाम, धेरै धेरै अब बधाई तथा शुभकामना। उपरथी जर साहबमा बडो भइबक्सेको भएर पनि र मलाई चाहिँ त्यहाँबाट जर साहबले चाहिँ हुँदैन राजीनामा हुँदैन भनेर दिइबक्सेन र म अहिले यो लेभलसम्म आएँ, माओसेसम्म आएँ र अब कति आरोह अवरोहहरू पार गरेँ। त्यो हिसाबले गर्दा यहाँ आउँदाखेरि अब मेरो बुवा आमा, मेरो फ्यामिली, मेरो छोराछोरी, कतिपय त अब फ्यामिलीको कारणले पनि अब ए बुढा यता छोरा बिरामी छोरी बिरामी होइन, अब म बिरामी तुरुन्तै घर आऊ भन्ने हिसाबले नि अब खाने मान्छेले पनि जागिर खान सक्दैन। अब मलाई चाहिँ त्यो तरिका भएन। अब घर परिवारबाट चाहिँ अब पल्टन पनि अब हुन त सल्यानतिर नै बस्यो, तैपनि यहाँ गजुरीतिर बस्यो, नजिक नजिक भयो। त्यो हिसाबले गर्दा पनि घर परिवारबाट नै अब बुवा आमा, बुवा त अहिले स्वर्गीय भएपछि अब श्रीमतीबाट चाहिँ साथ सहयोग भएर नै यो लेभलसम्म पुग्न चाहिँ उहाँहरूको नै हात छ भनेर धन्यवाद दिन चाहन्छु एकचोटि।
एकदम यहाँको चाहिँ ठ्याक्कै उता जाने के अरे अमेरिका जाने भनेको कसरी भनेको पहिला सगरमाथा आरोहण गरेका जतिलाई अमेरिका जान त्यस्तो केही सजिलो इजी वे थियो कि कसरी?
यो अमेरिका जानु भनेको चाहिँ सुबेदार मेजरलाई पनि यो इन्डो पेसिफिक कमान्डको मिटिङमा सेमिनारमा चाहिँ बोलाउने रहेछ र त्यहाँनिर त्यो सुबेदार मेजर त छान्नु पर्यो। अब आर्मी हेडक्वार्टरमा अहिले त त्यो डिजी सिस्टममा चाहिँ हान्दाखेरि सुबेदार मेजरको सबै निक्लिन्छ कि हजुर, यो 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 भनेर त्यहाँनिर भनौँ न बायोडाटा सबै निक्लिन्छ। त्यो हान्दाखेरि अब मेरो लेभलमा सायद कोही पुग्नु भएन कि, कसैको क्राइटेरिया मिट गर्नु भएन कि, सगरमाथा चढेको, तालिम यो गरेको, अब महाराजतिर सरकारबाट त मेडल लगाएको, ओलम्पिक टचमा गएको भन्ने त्यो हिसाबले गर्दाखेरि नि अब म चाहिँ त्यो भएर मलाई चाहिँ नि यसरी सगरमाथा चढेको भन्दा पनि अब नेपालकै नम्बर 1 सुबेदार मेजर भनेर चाहिँ पढेको।
हजुर चाहिँ अमेरिका घुम्न, मैले चाहिँ अघि त्यो चाहिँ भयो, मैले चाहिँ अघि एकचोटि त्यसै अमेरिका जान्छु भनेर हजुरले राजीनामा बढाइसियो नि।
हजुर, सेमिनार त्यतिखेर चाहिँ म त्यो अमेरिका चाहिँ माउन्ट मेकल्नी भन्ने हिमाल रहेछ आलास्कामा, त्यो हिमाल चढ्न चाहिँ हामी सबै साथीहरू मिलेर पैसा उठाएर जाने, अनि पछि हिमाल चढिसकेपछि चाहिँ त्यतैतिर बस्नु मिल पर्छ भनेर मलाई साथीहरूले गाइड गर्यो। र हाम्रो कति साथीहरू चाहिँ उहीँ हुनुहुन्छ, सुमे साहबहरू नि उहीँ हुनुहुन्छ, बाल्टिमोरमा हुनुहुन्छ, हरि बस्नेत सर। त्यही भएर उहाँहरू पनि पहिला चढ्नु गएको, त्यही भएर पछि उहाँहरू जानुभयो।
ए
र अरू शेर्पा साथीहरू नि यसै यसै जानुपर्छ, उहाँ चाहिँ भिसा दिन्छ, त्यो सजिलो हुन्छ भिसा भन्ने हिसाबले त्यो जाने भएर मैले चाहिँ अनि राजीनामा दिएको। पछि अब भोला जर साहबले चाहिँ अब स्वीकृत गरिबक्सिन।
खुसी भइसिन्छ अहिले हजुर।
हजुर, त्यसको लागि जर साहबलाई पनि धेरै धेरै सलाम तथा धन्यवाद छ।
उताको उहाँको टोली चाहिँ सम्पर्कमा हुनुहुन्छ? त्यतिखेरको राजीनामा बढाएर जानुभएको सुसाबहरू, सुमेसाबहरू उहाँ चाहिँ उही अमेरिकामै बसिसकेको छ।
होइन, उहाँहरू त जानु भएन, सुमे साहब त पहिल्यै जानुभयो। अरू शेर्पा साथीहरू त अब त्यसरी जाउँ भनेर अरू सगरमाथा चढेको अरू सिभिल साथीहरूले चाहिँ त्यो तरिकाले जाउँ भनेर पैसा पनि थोरै लाग्ने, 12-14 लाख लाग्ने भन्ने हिसाबले चाहिँ, किनभने मान्छेहरू कति कति लाख दिएर हिँडेर गइरहेछ, 50 40 50 लाख दिएर, त्यो हिसाबले चाहिँ यो चाहिँ एकदम सजिलो हुन्छ।
50 लाख 60 लाख गरेर अवसर
हजुर, यो चाहिँ फेरि अब मन्त्रालय मार्फत गर्नुपर्छ, त्यो भएपछि दिन्छ, मन्त्रालय मार्फत चिठी दिएर उहाँ गएपछि सजिलो हुन्छ भन्ने कुरा गर्नुभएको थियो।
एउटा लिगल टाइपको कानुनी रूपमा जाँदै हुनुहुन्थ्यो यहाँहरू।
हजुर हजुर, त्यो हिसाबले चाहिँ जान लागेको थियो हामी।
अहिले अमेरिका जान पाए हुन्थ्यो जस्तो लाग्छ कि ठिकै छ देवानी अहिले यो सब?
होइन, म त अब अमेरिका त नजाने जस्तो लाग्छ। मेरो 26सम्म 2026सम्म भिसा पनि छ, तर यहीँ केही गरौँ भनेर अब मैले बाबुलाई नि यही मेरै लेब उसको भनौँ न, यो सगरमाथातिरै हिँडेको भएर यही ट्राभल एन्ड टुरिज्म BTTM भनेर नाथम कलेजमा पढाइरहेको छु। मैले विदेश पठाउन नि सक्थेँ होला। मेरो एउटा छोरी अब सृजन तामाङ फेसन डिजाइनर हो, अब विदेश नपठाउँ यहीँ केही गरौँ भन्ने हिसाबले म चाहिँ त्यही भएर यतै लागिरहेको छु।
एकदम राम्रो। अमेरिका त यहाँ जहिले पनि जान पाइहाल्नुभयो पछि पनि होइन?
हजुर हजुर
त्यो जुन जोगियो यहाँको चाहिँ त्यो भएर सुबेदार मेजरदेखि मानार्थ उपसेनानीसम्मको यात्रा त यहाँको प्राप्त भयो नि त, एउटा जिन्दगीभरिको सधैँ रहिराख्ने, त्यो चाहिँ राम्रो।
हजुर हजुर हजुर
अमेरिका त पछि जान पाइहाल्छ, यहाँको भइहाल्यो, सजिलै भइहाल्यो होइन?
पाइहाल्छ। हजुर, म अमेरिकै गए भए पनि मैले त्यो सुबेदार मेजर र मानार्थ उपसेनानीको मैले त्यो एउटा युनिफर्म त लाउन पाउँदैन थियो नि त।
कल्पनै हुन्थेन त्यहाँ।
हजुर, त्यही भएर पैसाले कहिले नि पुग्दैन।
एउटा मान सम्मान जेको लागि आएको
हजुर, मान सम्मान भनेको सबभन्दा ठुलो, नेपाली सेनामा जागिर खाएर योसम्म पुग्नु भनेको अब गर्व पनि लाग्छ।
एकदम। समग्रमा कति वर्ष हुन्छ सुबेदार मेजर साहबको? पहिलाको जस्तो कि सेनापति साहबको पनि एउटा ठ्याक्कै उमेर हुन्छ नि, त्यस्तै खालको यहाँहरूको कति थियो?
हजुर,
एकचोटि कहिले चेन्ज भइरहेको छ यहाँहरूको
पहिला चाहिँ चिफ साहबहरूको चाहिँ 3 वर्ष अनि हाम्रो चाहिँ 5 वर्ष थियो।
थियो?
पूर्णचन्द्र चिफ साहबको पालामा चाहिँ 3 वर्ष गऱ्यो, त्यो म चाहिँ त्यो 3 वर्षमा चाहिँ पऱ्यो।
भनेको चिफ साहबको र यहाँको बराबरै भयो 3 वर्षमा
हजुर, बराबरी हो अब। हजुर, रिटायर हुनुपर्ने।
रिटायर हुने। त्यस पछाडि यहाँहरूको मानार्थ उपसेनानीको चाहिँ प्रोसेस कस्तो भयो? फुलपाती
सुबेदार मेजर भएपछि अथवा सुबेदार साहबबाट नै दिने रहेछ नेपाली सेनाले। अब त्यो उहाँको चाहिँ अब त्यो बायोडाटा हेरेर भनौँ न, उहाँको चाहिँ त्यो नेकेबदी हेरेर त्यो दिन्छ। नेकेबदीमा कम नम्बर भयो भने दिँदैन फेरि।
यो माथिबाटै आउने हो नि त,
हजुर, माथिबाट अब यो सैनिक सचिवबाट नै दिने हो।
मुनिबाट प्रमोसन गर्ने चाहिँ होइन यो।
हजुर हजुर, हुँदैन। बढाउनु चाहिँ तलबाट युनिटबाट नै पृतना युनिट बाहिनी पृतना हुँदै सैनिक सचिव पुग्ने रहेछ, सङ्गठन हुँदै त्यहाँबाट चाहिँ कसलाई दिने कसलाई नदिने भन्ने।
हजुर। यहाँको चाहिँ माउसे भइसकेपछि थप 6 महिना खान पाउने अवधि हुन्छ के होइन? त्यस्तो छ?
हजुर, मैले चाहिँ फागुनमा खाएँ, म साउनमा रिटायर भएँ। फागुनमा मानार्थ उपसेना भएपछि अनि साउनमा म रिटायर भएँ।
हजुर। समग्रमा कस्तो रह्यो यहाँको पल्टनको बसाइ, लामो सेवा अवधि, त्यस पछाडि विभिन्न आरोह अवरोहहरू, विभिन्न अवसरहरू कस्तो रह्यो?
पल्टनमा अब अवसर भन्दा नि अब तालिम ट्रेनिङ धेरै दुःख हुन्छ। त्यो वेलफेयर भनेको नै तालिम तालिम भन्छ, जतिखेर पनि तालिम हुन्छ। तालिम गर्न डरायो भने चाहिँ अब त्यो अब त्यस्तै हो। जतिखेर पनि तालिम अब ज्यानै हेरी अहिले हेर्नुभयो भने हुन्छ नि हजुर, होइन? यो अब तालिमले नै तालिममै राखेर नै यस्तो भयो होला। धेरै दुःख गरेँ, धेरै धेरै दुःख। अब तालिममा त कति दुःख हुन्छ। अब घर परिवार कतिले त अब घर परिवार समस्याको पनि तालिम गरेर छोड्नुपर्ने हुन्छ, हजुरलाई पनि थाहा छ। मैले त्यो कहिले नै भनिनँ क्या, तालिम आएपछि जाने, तालिम गर्ने।
अब कुनैमा अब राम्रो नि भयो तालिम, पहिला दोस्रो नि भयो, कुनै चाहिँ तालिम पनि बिग्रियो। अब कतिपय चाहिँ अब त्यस्तो पनि हुन्छ, साथीको लैलोमा लाएर अब ए प्लस आउने, बी प्लस आउने, ए आउने तालिममा अब घ तर भनौँ न त्यतिखेर त्यस्तो पनि आएको छ, डी प्लस पनि दिएछ, त्यस्तोसम्म नि भएको छ।
आउँछ।
अब सङ्ग्राममा राम्रै भयो, नेपाली सेनामा जागिर खाएर म बेलायमा आएछु। यहाँ आएर यसरी चिने एउटा गाउँलेको छोरो यो काठमाडौँमा एउटा 5 आना जति जग्गा लिएर एउटा 3.5 ढलान घर जति बनाएर भनौँ न अब छोराछोरी श्रीमतीलाई यहाँ राख्दाखेरि अब म पनि अब अहिले 34-35 हजार 36 हजार पेन्सन लिँदाखेरि रमाइलो लाग्छ र नेपाली सेनालाई नै धन्यवाद भन्न चाहन्छु।
एउटा सिपाहीबाट यात्रा सुरु गरेर काठमाडौँमा होइन सबै व्यवस्था गर्नु भनेको एउटा आर्मीको then र यहाँको मेहनत, जबकि तालिममा यदि भाग्ने लुक्ने हात खडा गर्ने गरे भए त चान्स थिएन।
हजुर
तर यहाँले चाहिँ यहाँको के सुझाव दिन चाहनुहुन्छ नयाँ यङ जुन हाम्रो सिपाही साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के के गर्नुपर्छ पल्टनमा? यो त उहाँहरूले नै हेर्नुहुन्छ, यो त इतिहास हो, लेसन पनि हो उहाँहरूको लागि।
हजुर।
उहाँले चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
अब एक नम्बरमा त अनुशासन भन्छ। अनुशासनमा चाहिँ अब कहिले पनि पछि हट्नु भएन। आफू सानो मिस्टेकले गर्दाखेरि नै अनुशासन भङ्ग हुन्छ। अहिले अब विभिन्न किसिमको अब साइटहरू छ भनौँ न, अब सोसियल मिडियाहरू छ, त्यो चलाउँदा चलाउँदा नै त्यसको अनुशासन त्यहाँनिर जाने चान्स हुन्छ। त्यही भएर जतिपय पल्टनमा हुनुहुन्छ मभन्दा पछिको भाइ बहिनीहरू साथीहरू, मेन त अनुशासनै हो। जब तपाईँले रकेटै उडाउनु खोजे पनि ए प्लस ल्याएर अनुशासन छैन भने तपाईँको काम छैन।
छैन।
अनुशासनमा बस्नुपर्छ। अनुशासनभन्दा ठुलो केही पनि होइन। लगाएर ड्युटी गर्नु पर्यो अनि तालिममा पनि अब्बल हुनु पर्यो। अब कतिपयलाई फेरि ज्यानले पनि साथ दिँदैन, एउटा ज्यानले पनि साथ दिनुपर्ने हुन्छ। कतिपय साथीहरू बिचरा हात खुट्टा जान्छ, जोसका साथसाथै होस भन्छ नि। अब हुन त पल्टनमा भाङपेल धतुरपेल चाहे तोरीको तेल भन्छ, अहिले त भन्दैन होला, जस पहिला पहिला हाम्रो पालामा भन्थ्यो। त्यो भाङपेल धतुरपेल तोरीको तेल ल्याउने बेलामा चाहिँ हात खुट्टा नि जोगाउनु पर्यो र अनुशासनमा बस्नु पर्यो। त्योभन्दा ठुलो केही पनि छैन। र तपाईँले आफूभन्दा माथिको कमान्डरले भनेको कुरा मान्ने र अनि त्यो फेरि हुन्छ नि एउटा चाकरी चाप्लुसी गर्ने, त्यो चाप्लुसी गर्नु लाग्यो र तपाईँहरू चाहिँ अनि त्यो दायाँ बायाँको तल कुरा माथि माथि कुरा तल गरेर ब्रिजको काम गर्नु लाग्यो भने तपाईँ फेरि त्यो सुबेदार मेजर भयो भने तपाईँको काम छैन। त्यही भएर तपाईँहरूलाई चाहिँ मेरो सुझाव, अनुशासनमा बस्नुहोस् र लगाइरहेको काम गर्नुहोस्, तालिममा अब्बल हुनुहोस् र पढ्न मिहिनेत गर्नुहोस्। पढ्नु त पढ्नै पर्छ, त्यत्तिकै हुँदैन। अहिले त झन् कम्पिटिसनको जमाना छ, सिनियर भएर मात्रै हुँदैन। त्यो भएर पढ्न चाहिँ तपाईँले धेरै मिहिनेत गर्नुपर्छ। यही सुझाव दिन चाहन्छु।
एकदम धेरै धेरै धन्यवाद। यहाँको व्यस्तताका बावजुद पनि समय उपलब्ध गराइदिस्यो, त्यसको लागि चाहिँ हामी हृदयदेखि नै आभार व्यक्त गर्दछौँ। र साथमा चाहिँ यो एउटा इतिहास हो, यहाँ पल्टनको बुढीमाउ भन्ने चलन थियो पहिला त, अझ पल्टनको सबै कुरा जान्ने त्यो लेभलदेखि ल्याएर अफिसरसम्मको यात्रा, त्यस पछाडि सगरमाथा समिटदेखि ल्याएर अमेरिकासम्मको यात्रा, यी विभिन्न यात्राहरू चाहिँ यहाँको मेहनत, आर्मीको अवसर सबै कुराले यहाँलाई उपलब्ध भयो।
हजुर
आर्मी एउटा खुल्ला विश्वविद्यालय हो, सबैलाई अवसर हो, राजाको घर हो भन्थ्यौँ पहिला होइन।
हजुर।
त्यो भएर गर्न सक्नेहरूलाई ट्यालेन्ट हुने, आफ्नो अनुशासित रहेर आफ्नो गर्नेहरूले धेरै अवसरहरू पाउनु भएको छ। र हामी चाहिँ जाँदा जाँदै भन्ने चरणमा छौँ। यहाँको त्यस्तो मैले छुटाएको भन्नुपर्ने केही भएपछि चाहिँ यहाँ
खासै अब त्यो त केही पनि थिएन, छैन। अब मलाई यहाँसम्म ल्याउने मेरो अग्रजहरू मलाई चाहिँ नि अब यसरी डोर्याउने, अब हुन त कति साथीहरू धेरै छ, तर मलाई एकदम सम्झिने सबुज गाउँकै जमसाब हुनुहुन्छ, बाट रिटायर हुनुभयो, नमराज ढुङ्गेल दाई हुनुहुन्थ्यो, त्यतिखेर नायक उस्ताद हुनुहुन्थ्यो। आउँदाखेरि छेउमै सुताएर जहाँ टक्सी खानुहुन्न भन्ने एकजना हलसाब हुनुहुन्थ्यो, भोला पौडेल सर, उहाँले जहाँ टक्सी खानुहुन्न, चुरोट पनि खानुहुन्न, तालिममा यस्तो हुनुपर्छ, पढ्नुपर्छ भनेर गाइड गर्नुभयो। उहाँहरू लगायत मेरा अब पल्टनको अब कर्नेल कमान्डर साहबहरू, कर्नेल कमान्डर साहबहरू र पूर्व गणपति साहबहरूले यहाँसम्म डोर्याएर मलाई अब सुबेदार मेजर माउसी साहबहरू, मेरा सबै सहकर्मी साथीहरू भाइ बहिनीहरूले मलाई सबुज गणबाट यहाँसम्म मलाई चाहिँ अब उहाँले नै होस्टेमा हैँसी गर्दै ल्याउनु भयो। उहाँहरूलाई नै अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, यहाँलाई सलाम, धन्यवाद समयको लागि।
Thank you.
यहाँको बाँकी जीवन सुखमय रहोस्।